गुरुभ्यो नमः। ॐ अस्मत्परम गुरुभ्यो नमः। ॐ अस्मत्सर्वगुरुभ्यो नमः। श्रीमते रामानुजाय नमः। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्परां। काश्यपान्मयसञ्जातं नारायणपदाश्रितं श्रीमन्नारायणं वन्दे यतीश्वरश्रियाजुषं। तस्मै रामानुजार्याय नमः परमयोगिने। यश्रुतिस्मृतिसूत्राणाम् अन्तर्ज्वरमशेषमत्। वृन्दावनान्तर्गतं बलिनोऽनुजातं नीलर्षभावपशुमध्यगतं दिदृक्षुः। दृष्टस्त्वया किमिति याह सखी जनं सा। गोदा स्वयं रमयते तुह्य रङ्गराजं, गोदा स्वयं रमयते तुह्य रङ्गराजं। गोदा विभूषणसुरम्यवराभिधानं वृन्दावनावनिधिं करुणैकतानम्। अर्चावतारनिचयेऽपि च यत्प्रधानं तद्रङ्गदेशिकधनं शरणं शराणे, तद्रङ्गदेशिकधनं शरणं शराणे। ॐ सहनाववतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनामधीतमस्तु मा विद्विषावहै। ॐ शान्ति शान्ति शान्तिः। हरि ॐ। नीलातुङ्गस्तनगिरितटे सुप्तमुद्बोध्य कृष्णं पारार्थ्यं स्वं श्रुतिशतशिरसिद्धमध्यापयन्ति। शोचिष्टायां स्रजिनिगलितं या बलात्कृत्य भुङ्क्ते गोदा तस्यै नम इदमिदं भूय एवास्तु भूय भूय एवास्तु भूयः। बोल श्री लक्ष्मी नारायण भगवान को, श्री गोदारंगमन्नार भगवान को, श्री लक्ष्मी वेंकटेश भगवान को, श्री मुक्ति नारायण भगवान को, सम्पूर्ण आलवारहरूको, समस्त पूर्वाचार्यहरूको, भाष्यकार श्री रामानुज स्वामीजी महाराजको, श्री मन्नार रामानुज चिन्नजीयर स्वामीजी महाराजको, धनुर्मास महोत्सवको, जगज्जननी गोदा आमाको, तिरुप्पावै दिव्य प्रबन्धको, समस्त भक्त भागवत वृन्दको जय जय श्रीमन्नारायण, जय जय श्री गोदारङ्ग, जय जय श्री राधे श्याम गोविन्द। अखिल कोटि ब्रह्माण्ड नायक परात्पर अकारण करुणा वरुणालय भक्तवाञ्छा कल्पतरु शरणागत वत्सल भक्तवत्सल परब्रह्म परमात्मा श्री गोदारङ्ग मन्नारका असीम अनुकम्पाले हामी प्रतिदिन भगवानका दिव्य चर्चाहरूलाई श्रवण गर्दैछौँ। यो भगवानको दिव्य सन्निधिमा बसेर धनुर्मास पुष 1 गतेबाट प्रारम्भ भएर अविच्छिन्न रूपले अगाडि बढ्दै बढ्दै अब हामी अन्तिम अवस्थामा आइपुगेका छौँ। आज दोस्रो अन्तिम दिवस हो। आज 28, भोलि 29, 29औँको महिना यसपालि र 29औँ 30औँ दुईटै गाथा भोलि नै समापन हुनेछन्। त्यसैले हामी दोस्रो अन्तिम दिनमा छौँ, भोलि समापन हुँदैछ। जगतजननी गोदा आमाका कृपाले यो धनुर्मास निर्विघ्न रूपले सम्पन्न हुँदैछ। हामीले धेरै धेरै कुराहरू श्रवण गऱ्यौँ। गोदामाजीले धेरै धेरै कुरा बताउनु भयो, हामीलाई पढाउनु भयो। साह्रै राम्ररी पढाउनुहुन्छ गोदामाजीले। गोदामाजीले जस्तो कसैले पढाउन पनि सकेन, कसैले पढाएन। हामीलाई त पढाउनु भयो, पढाउनु भयो, स्वयं भगवान्लाई पनि पढाउनु भयो। भगवान्लाई समेत पढाउन सक्ने त्यस्ती अध्यापिका, त्यस्ती आचार्य हाम्री गोदामा कोही बन्नै सकेनन्। त्यस्तो पारार्थलाई पढाउनु भयो, परमार्थलाई पढाउनु भयो। जीवात्मा र परमात्माको बिचमा भएको जुन शाश्वत सम्बन्ध हो नि, त्यो सम्बन्धलाई कसरी जान्ने भन्ने एउटा अत्यन्तै सरल सरल तरिकाले हामीलाई यस्तो खालको पाठ्यक्रम बनाइदिनु भयो होइन। यस्तो पाठ्यक्रम बनाइदिनु भयो सजिलैसँग बुझ्ने गरी। अनि पाठ्यक्रम पनि बनाउनु भयो, तिरुप्पावै रूपी पाठ्यक्रम, अनि पढाउनु पनि भयो आफैले। पाठ्यक्रम बनाएर छोड्ने होइन। अरूहरूले प्रायः सबै ऋषिमुनिहरूले, अरू अरू आलवारहरूले पाठ्यक्रम बनाउनु भयो, छोडिदिनु भयो। कसैको पाठ्यक्रम एकदम क्लिष्ट भयो, कठिन पाठ्यक्रम भयो, कसैको सरल भए पनि पढाउनु भएन, बनाउनु भयो, छोडिदिनु भयो। परन्तु गोदामाजीले के गर्नुभयो, यस्तो राम्रो पाठ्यक्रम बनाउनु भयो, सरल पाठ्यक्रम बनाउनु भयो, अनि बनाएर आफै पढाउनु भयो, आफै अध्यापन गर्नुभयो। त्यसैले हामीले सर्लक्कै छर्लङ्गै सबै बुझ्यौँ, सबैले बुझ्ने गरी त्यसरी पढाउनु भयो। र परम भागवतीहरूलाई, भागवतहरूलाई, ज्ञानीहरूलाई अगाडि लगाएर भगवानको सन्निधिमा जानुपर्छ भन्ने सम्प्रदायको एउटा परम जुन मर्म हुन्छ, त्यो मर्मलाई उजागर गर्दै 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 आउनुभयो। भगवानको सन्निधानमा आएर भगवानका परिकरहरूलाई सम्बोधन गर्दै गर्दै भगवानको सन्निधिसम्म पुग्नुभयो, भगवानलाई आह्वान गर्नुभयो, नीलासहित भगवानलाई आह्वान गर्नुभयो र युगल जोडीको कैङ्कर्य माग्नुभयो। वास्तवमा दम्पतिको, दिव्य दम्पतिको कैङ्कर्य नै माग्नुभयो। पुरुषार्थ भनेको त्यही नै हो। पुरुषले अर्थित गर्नुपर्ने वस्तु क्या, पुरुष भनेको आत्मा हो, मनुष्य आत्मालाई आत्मा हो। त्यो आत्माले कमाउनु पर्ने जुन सम्पत्ति हो त्यो नै पुरुषार्थ हो। उसले कमाउनु पर्ने अर्थ जुन हो त्यसलाई पुरुषार्थ भनिन्छ। पुरुषार्थ भनेको के हो? हामीले सबैले कमाउनु पर्ने पुरुषार्थ के हो भन्नु होला भने पुरुषार्थ भनेको नै ईश्वर। हामीले कमाउनु पर्ने पुरुषार्थ भनेको ईश्वर नै हो, भगवान नै हो, भगवानको कैङ्कर्य, भगवानको सेवा। त्योभन्दा अतिरिक्त अर्को कुनै पुरुषार्थै छैन। भगवानको मङ्गला शासन, त्योभन्दा अर्को पुरुषार्थ छैन, त्यही नै हो हामीले कमाउने। र 24औं गाथामा आएर भगवानको मङ्गला शासन गर्नुभयो, मङ्गलको कामना गर्नुभयो, भगवानको चरणारविन्दको, भगवानलाई सिंहासनमा विराजमान गराएर मङ्गला शासन गर्नुभयो, दम्पतिलाई विराजमान गराएर मङ्गला शासन गर्नुभयो, होइन? त्यो नै प्रधान लक्ष्य हो। त्यहाँदेखि यता 25 गाथादेखि यताका जति पनि गाथाहरू छन् सबै त्यसैलाई, त्यही भगवानको मङ्गला शासनलाई नै सुदृढ बनाउनको लागि, त्यसैलाई दृढ बनाउनको लागि यो अरू कुराहरू बोल्नु हुँदैछ गोदामाजीले। अनि हेर्नु, 26औं गाथामा केही चिज माग्नुहुन्छ, केही चिज माग्नुहुन्छ 26औं गाथामा। अनि 27औं गाथामा पनि केही चिज माग्नुहुन्छ। 26औं गाथामा मागेका ती सामग्रीहरू व्रतका लागि मागेका सामग्री हुन्। अनि 27औं गाथामा, हिजोको गाथामा मागेका सामग्रीहरू व्रत समाप्त गरिसकेपछि बहुमानको रूपमा मागेका सामग्रीहरू हुन्, होइन? बहुमान पुरस्कार, बहुमान भनेको पुरस्कार, पुरस्कारको रूपमा, बक्सिस पुरस्कारको रूपमा मागेका सामग्रीहरू हुन्। ती चिज माग्नुभयो। अब आजको गाथा 28औं गाथा, यो 28औं गाथा भनेको शरणागतिको गाथा हो, परिपूर्ण शरणागतिको गाथा हो। परिपूर्ण शरणागति गरिसकेपछि अब भोलिको गाथामा वास्तविक इच्छा के हो त, त्यो इच्छा, वास्तविक इच्छा त्यो बताउनुहुन्छ, होइन? त्यही नै भगवानको मङ्गला शासनलाई नै, त्यसैलाई नै एकदमै दृढ तरिकाले माग्नुहुन्छ भोलि गाथामा। आजको गाथा यो 28औं गाथा शरणागतिको गाथा हो र आज यो गाथाको अनुभव गर्नको लागि हामी यहाँ समुपस्थित भएका छौँ सबै। आउनुहोस्, एउटा सानो नाम सङ्कीर्तन श्रवण गरेर अनि आज गाथालाई हामी अनुभव गर्नेछौँ। जय गोदा जय गोदा गोदा जय गोदा जय श्री गोदा जय गो जय गोदा जय गोदा गोदा जय गोदा जय श्री गोदा जय गो जय रङ्ग जय रङ्ग रङ्ग जय रङ्ग जय श्री रङ्ग जय जय रङ्ग जय रङ्ग रङ्ग जय रङ्ग जय श्री रङ्ग जय। जय नीला जय नीला नीला जय नीला जय श्री नीला जय। हाँ जय नीला जय नीला नीला जय नीला जय श्री नीला जय। जय राधे जय राधे जय राधे राधे जय राधे जय श्री राधे जय। हाँ जय राधे जय राधे राधे जय राधे जय श्री राधे जय। जय कृष्ण जय कृष्ण कृष्ण जय कृष्ण जय श्री कृष्ण जय। हाँ जय कृष्ण जय कृष्ण कृष्ण जय कृष्ण जय श्री कृष्ण जय। जय गोदा जय गोदा गोदा जय गोदा जय श्री गोदा जय। जय रङ्ग जय रङ्ग रङ्ग जय रङ्ग जय श्री रङ्ग जय। जय गोदा जय श्री गोदा जय रङ्ग जय श्री रङ्ग। हा हा। श्री गोदा रङ्गमन्नार भगवानको। கரவைகள் பின் சென்று கானன் சேர்ந்துண்போம் அறிவொன்றுமில்லாத ஆய குலத்தோ உன் தன்னை பிறவி பெருந்தனை புண்ணியம் யாமுடையோம் குறைவொன்றுமில்லாத கோவிந்தா உன் தன்னோடு உறவேல் நமக்கு இங்கோடிக்கோடியாதோ அறியாத பிள்ளைகளோ மண்வினால் உன் தன்னை சிறு பேரடைத்தனமம் சீறி அருளாதே இறைவா நீ தாராய் பறை ஏலோரெம்பாவாய். यो 28औं पासुरम बिहान भगवानको सन्निधिमा सेवाकाल गर्दाखेरि यही नै अन्तिम गाथा हो। अरू दुईटा गाथा 29औं र 30औं गाथा त्यो सात्तुमुरैको लागि राखिन्छ। भगवानलाई चमर गर्दाखेरि त्यो सात्तुमुरैमा गाइन्छ। अरू दुईटा गाथा, अन्तिमका दुईटा गाथा अनुसन्धान गर्दा पाठ गर्दाखेरि यहाँसम्म मात्रै गरिन्छ बिहान। यसलाई पनि दुईपल्ट पाठ गरिन्छ। शरणागतिको गाथा हो, साह्रै सुन्दर गाथा हो। के भन्नु हुँदैछ गोदामाजीले, सामान्य हामी अर्थलाई श्रवण गरौँ।
करवैगल पेन्सन र कानन सर्न्दन्वम। करवैगल दुध दिने गाईहरू, पशुहरू, गाईहरू, करवैगल गाईहरूको पिन भनेको पछि पछि सेन्द्रो गएर, कानम भनेको जङ्गलमा, सेर्नुनबोम खानेवाला हामी, गाईको पछि पछि गएर जङ्गलमा भोजन गर्नेवाला हामी। अनि कस्ता हामी? अरिबन्ड्रुमिल्लाद आयकुलत्तो। अनि हामी कस्ता? अरिबन्ड्रु, अरिव भनेको बुद्धि, बुद्धि रहित भनेको ज्ञानले रहित, इल्लाद भनेको रहित, बुद्धि र ज्ञानले रहित आयकुलत्तु यो हाम्रो यो गोप कुलमा, यो अहिर गोप जातिको कुलमा उन्तन्नै पिरबी पेरुन्तनै पुण्यम यामुडयो। यस्तो कुलमा हे कन्हैया तिम्रो जन्म भयो, तिम्रो जन्म भयो र त्यो तिम्रो जन्मलाई पाएर, तिमीलाई पाएर हामी पेरुन्दनै पेरुन्दनै पुण्यम यामुडयो। हामी धेरै ठुलो पुण्यले युक्त भएका छौँ, हामीसँग धेरै ठुलो पुण्य छ, तिमी रूपी पुण्य। कुरेबन्ड्रुमिल्लाद गोविन्दा, कुनै पनि न्यूनताले कमी, कुनै पनि न्यूनता नरहेका हे गोविन्द, कमी नरहेका हे गोविन्द। उन्तन्नोडु उरबेल नमक्के इङ्गोरी कडियादो। तिम्रो र हाम्रो सम्बन्ध यहाँ, इङ्गो भनेको यहाँ, तिम्रो र हाम्रो सम्बन्ध यहाँ तिमीले र हामीले चाहेर हट्नेवाला छैन, हट्दैन। तिमीले र हामीले हटाएर सम्बन्ध हट्दैन। अडियाल पिल्लेगणौँ अन्बिनाल, हामी साना साना अज्ञानी बालिकाहरूले तिमीलाई उन्तन्नै सिरु पेरडैतनमम सिरियरुडादे, तिमीलाई हामीले सानो नामले बोलायौँ, सानो अल्प नाम, सानो नामले बोलायौँ, त्यसैले सिरियरुडादे नरिसाउनु, नरिसाउ है कन्हैया, हे कन्हैया नरिसाउ है। रेवानी ताराय परै परैया, अनि हामीलाई पुरुषार्थ देऊ है कन्हैया, नरिसाउ र हामीलाई हाम्रो पुरुषार्थ देऊ है, यति भन्नुभयो। गाईको पछि पछि गएर जङ्गलमै भोजन गर्ने हामी, ज्ञान रहित, बुद्धिले रहित, ज्ञानले रहित, यो हाम्रो यो अहिरको कुल, यो गोप कुलमा तिमी जन्म्यौ र यो कुलमा तिम्रो जन्मलाई पाएर हामी ठुलो पुण्यले युक्त भएका छौँ। कुनै पनि न्यूनताले रहित हे गोविन्द, तिम्रो र हाम्रो सम्बन्ध तिमीले र हामीले हटाएर, दुवैले हटाएर हट्नेवाला छैन। हामी अज्ञानी बालिकाहरूले तिमीलाई सानो नामले बोलायौँ, आजसम्म बोलाउँदा सानो सानो नामले बोलायौँ, त्यसैले रिसानी नहोस्, माफ गरिदिनु र हामीलाई हाम्रो पुरुषार्थ दिनु है गोविन्द, यसरी भन्नुभयो। आजको गाथामा भगवान्लाई जो माग्नुपर्ने कुरो माग्नु हुँदैछ, भोलि त्यसलाई दृढ गर्नुहुन्छ, त्यही माग्नु हुँदैछ। कैङ्कर्य पुरुषार्थ, त्यही नै हो मोक्ष। कैङ्कर्य जे भने पनि भगवान्को सेवा, भगवान्को मङ्गलाशासन, भगवान्लाई नै, भगवान्को साथलाई माग्नु हुँदैछ, त्यही माग्नु हुँदैछ। पुरुषार्थ भनेको त्यही हो। भोलि यसलाई पूर्ण रूपले दृढ रूपले बताइदिनुहुन्छ भोलि। त्यो माग्ने क्रममा माग्नुहुन्छ र अनि क्षमा याचना पनि गर्नुहुन्छ। आज विशेष माफी माग्नुहुन्छ भगवान्सँग, सिरियरुडादे भनेर। रिसानी नहोस्, नरिसाउनु होला, रिसानी भए माफ होला, होइन, रिसानी भए माफ होला, सुनेमेरी निर्माया, होइन। भगवान् त हो नि सबभन्दा ठुलो मायालु भनेको, अरू को छ भगवान्भन्दा ठुलो मायालु को छ? बाफ्रे, निडुमाले, त्यही मालेबाट बनेको हो कि मायालु, होइन? यताको मायालुबाट उता माले बनेको होला, होइन? निडुमाले, माले भन्नुहुन्छ, निडुमाले भन्नुहुन्छ, असाध्यै मायालु क्या। त्यसैले भगवान् सबभन्दा मायालु भनेको भगवान् नै हो, भगवान् नै हो। प्रेमको पात्र भनेको ईश्वर मात्र हो, भगवान् मात्रै हो। अन्यत्र प्रेम कहीँ पनि गरिँदैन क्या, अन्यत्र प्रेम लाग्दैन, प्रेमै लाग्दैन। प्रेम भन्ने जुन शब्द छ नि, जुन गरिन्छ नि प्रेम, त्यो प्रेम अन्यत्र कहीँ पनि लाग्दैन, कहीँ टिक्दै टिक्दैन क्या, त्यो प्रेम हुँदै हुँदैन, सम्भवै हुँदैन प्रेम। संसारमा प्रेम सम्भवै हुँदैन, प्रेम गर्नु संसारमा हुँदैन, त्यो सम्भवै हुँदैन। प्रेम केवल ईश्वरमा हुन्छ, भगवान्मा हुन्छ प्रेम।
त्यसैले असली प्रेमी भनेको, प्रियतम भनेको कृष्ण मात्रै हो। त्यसैले भन्नुहुन्छ श्री अरुणादे नरिसाउ है, रिसानी भए माफ होला है भन्नुभयो है। अब हेर्नु 26औं गाथामा धेरै चिज माग्नुभयो गोपीहरूले। पाञ्चजन्य शङ्ख माग्नुभयो, ठुलो भेरी माग्नुभयो, ढोलक ढोल ठुलो ढोल माग्नुभयो, मङ्गलदीप माग्नुभयो, ध्वजा पताका माग्नुभयो, मङ्गलाशासन गर्ने व्यक्तिहरू माग्नुभयो होइन। त्यो सुन्नुभयो भगवान्ले। अनि 27औं गाथामा, हिजो गाथामा पनि जो जो जे जे माग्नुभयो होइन, यहाँ लाउने, अनि त्यहाँबाट यहाँ लाउने, अनि फेरि कानमा लाउने, अनि पीताम्बर वस्त्र माग्नुभयो, फेरि भोजन पनि माग्नुभयो, स्वादिष्ट स्वादिष्ट भोजनहरू पनि माग्नुभयो, खानको लागि क्षीरान्न माग्नुभयो। अब हेर्नु, यी सबै सुनिसकेर भगवान् अत्यन्त हर्षले गदगद हुनुभयो होइन। गोपीहरूले वास्तवमा यी चिज मागेको होइन, यो लोकका वस्तुहरू मागेकै होइन, यो संसारका वस्तु मागेकै होइन, यी पदार्थ मागेकै होइन, यी पदार्थको रूपमा अरू नै कुनै मागेको हो भन्ने भगवान्ले थाहा पाउनुभयो, भगवान्ले जान्नुभयो, सर्वज्ञ हुनुहुन्छ, भगवान्ले जान्नुभयो होइन। यी गोपीहरूले वास्तवमा पारमार्थिक चिजहरू मागेका हुन्, परलौकिक चिजहरू मागेका हुन्, वैकुण्ठमा गइसकेपछि मिल्ने वस्तुहरू मागेका हुन् यी गोपीहरूले। भगवान्ले त्यो थाहा पाएर अत्यन्त हर्षित हुनुहुन्छ होइन। वास्तवमा त्यो ढोल माग्नु भनेको, पाञ्चजन्य शङ्ख माग्नु भनेको, ध्वजा पताका माग्नु भनेको वैकुण्ठको त्यो स्वागत नै मागेको यी गोपीहरूले, वैकुण्ठको स्वागत। किनभने बिरजा पारी तरिसके पछाडि भीषण स्वागत हुन्छ होइन। त्योभन्दा तलै देवताहरूले पनि धेरै ठुलो स्वागत गर्नुहुन्छ, भीषण स्वागत गर्नुहुन्छ। बिरजामा गइसकेपछि नित्यमुक्तहरूले स्वागत गर्नुहुन्छ, स्वयं भगवान्ले स्वागत गर्नुहुन्छ। सबभन्दा पहिला भगवान्ले स्वागत गर्नुहुन्छ। भगवान् नै त्यो के अरे किनारामा बस्नुभएको हुन्छ स्वागत गर्नको लागि, आफै अमानव भगवान् स्वागत गर्नको लागि, अनि मात्रै अरूले स्वागत गर्नुहुन्छ। नित्यमुक्तहरू आउनुहुन्छ, दौडेर आउनुहुन्छ, आएर त्यहाँ काली बजाउनुहुन्छ, भेरी भनेको ढोल बजाउनुहुन्छ होइन, त्यही मागेको हो। अनि त्यस पछाडि हेर्नु, विमानमा चढाइन्छ उहाँलाई, विमानमा चढाइन्छ। त्यो विमान ध्वजा पताकाले अत्यन्तै सजिएको हुन्छ, ध्वजा पताकाले सजिएको हुन्छ त्यो विमान, त्यहाँ चढाउनुहुन्छ, त्यो विमानमा चढाउनुहुन्छ। ध्वजा पताका मागेको भनेको त्यही मागेको हो गोपीहरूले। यति दिव्य छत्र हुन्छ, छत्र ओढाइन्छ, छत्र ओढाइन्छ यहाँलाई, मुक्तात्मालाई, अनि लगिन्छ। मङ्गलदीप आरती उतारिन्छ है। त्यो 26औं गाथामा मागेको त्यो हो। 27औं गाथामा के माग्नुभयो? आभूषणहरू माग्नुभयो, वस्त्र माग्नुभयो, अनि भोजन माग्नुभयो होइन र? अब त्यहाँ हेर्नु, त्यस पछाडि 500 अप्सरा दौडेर आउँछन् त्यहाँ स्वागत गर्नको लागि ती मुक्तात्मालाई। आभूषण हातमा लिएर आउँछन्। तम पञ्चशतान्यप्सरसां प्रतिधावन्ति शतं मालाहस्ताः शतं अञ्जनं हस्ताः, शतं अञ्जनहस्ताः शतं चूर्णहस्ताः शतं वासोहस्ताः शतं भूषणहस्ताः भनेर उपनिषदमै आउँछ, वेदान्तमै आउँछ। यहाँलाई अलङ्कार गर्नको लागि, मुक्तात्मालाई अलङ्कार गर्नको लागि अलग अलग चिज लिएर क्या, 100 जनाले एउटै चिज, अर्को 100 जनाले अर्को चिज, अर्को 100 जनाले अर्को चिज लिएर आउनुहुन्छ। शतम माला हस्ता, 100 जनाले माला मात्र लिएर आउँछन् अरे। 100 जनाले अन्जन, क्या अन्जन लाउने अन्जनहरू, शरीरमा लगाउने उबटन आदिहरू 100 जनाले लिएर आएका हुन्छन्। 100 जनाले चूर्ण भनेको शरीरमा लगाउने चूर्णहरू, पाउडरहरू मात्रै लिएर आएका हुन्छन् अलङ्कार गर्नको लागि है। अनि 100 जनाले वासो हस्ता कपडा मात्रै बोकेका हुन्छन्, 100 जनाले वस्त्र मात्रै बोकेका हुन्छन्। अनि शतम भूषण हस्ता 100 जनाले आभूषण मात्रै बोकेका हुन्छन्, गहनाहरू। अनि यी मुक्तात्मालाई त्यहाँ अलङ्कार गरिन्छ, जसलाई ब्रह्मालङ्कार भनिन्छ क्या। तम ब्रह्मालङ्कारेण अलङ्कुर्वन्ति भनेर यसरी आएको हुन्छ त्यो वेदान्तमा।
बस यो मागेको गोपीहरूले वस्त्र माग्नुभयो, पीताम्बर आदि माग्नुभयो, त्यो मागेको होइन। अनि त्यस पछाडि त्यो क्षीरान्न माग्नुभयो। क्षीरान्न भनेको अहमन्नम अहमन्नम अहमन्नादो अहमन्नादो भनेर वेदान्तले बताएअनुसार भगवत भागवत आचार्य माग्नुभयो। तिनै वस्तुलाई माग्नुभयो, तिनै चिजलाई माग्नुभयो, भगवत भागवत आचार्य। अनि मात्रै परिपूर्ण त्यो पुरुषार्थ भयो क्या, परिपूर्ण प्राप्य भयो, परिपूर्ण फल पाइयो। भगवान्लाई मात्रै पाएर हुँदैन, भागवत चाहिन्छ। भगवत भागवत भगवत भागवत मात्रै भएर होइन, अब आचार्य पनि। बस यी तीन वस्तु जब प्राप्य हुन्छ, प्राप्ति हुन्छ, यी तीन चिजको परिपूर्ण फल पाइयो। वैकुण्ठमा गएर मिल्ने पनि त्यही नै हो। भगवान् त अरू नै हुन्छ त्यहाँ, अनि नित्यमुक्त भागवत हुनुहुन्छ, आचार्य पनि त्यही हुनुहुन्छ। त्यसरी गोपीहरूले यो मागेको भनेर भगवान् अत्यन्त गदगद हुनुहुन्छ। र अब यी गोपीहरूले अरू के के भन्नुहुन्छ? गोपीको अत्यन्त मधुर वाणी सुन्नको लागि अरू अब वार्तालाप गर्नुहुन्छ भगवान् कृष्ण गोपीहरूसँग। हे गोपी हो, हे गोपी हो, तिमीहरूको मनको जुन अभिप्राय छ नि त्यो अभिप्राय मैले बुझेँ। मोक्ष मागेका रहेछौ होइन, मोक्ष मागेका रहेछौ, तिमीहरूले मलाई मागेका रहेछौ, ठिक छ। तिमीहरूसँग अधिकार पूर्ति के छ सोध्नुहुन्छ। अधिकार पूर्ति के छ? अधिकार पूर्ति भनेको उपाय, उपाय के छ? तिमीहरूले के अनुष्ठान गरेका छौ? मलाई पाउने, मोक्षलाई पाउने त्यस्तो अनुष्ठान के गरेका छौ? त्यो अनुष्ठान बताऊ न, होइन? उपाय छैन भने उपायको सिद्धि हुँदैन, बिना उपाय उपायको सिद्धि हुँदैन, होइन? बिना अनुष्ठान फलको प्राप्ति हुँदैन। त्यसैले सर्वमुक्ति परिहारको लागि मैले शास्त्रमा केही अनुष्ठानहरू बताएको छु, उपायहरू बताएको छु, कर्म, ज्ञान, भक्ति, प्रपत्ति आदि। यिनीहरूमध्ये तिमीहरूसँग के छ, कुन चाहिँ त्यस्तो चिज छ, म सुन्न चाहन्छु, मेरो जिज्ञासा छ भन्नुभएछ भगवान्ले। अब गोपीहरूले भन्नुहुन्छ, अरे हाम्रो अनुष्ठान विचित्र छ, हाम्रो अनुष्ठान विचित्रको अनुष्ठान छ। त्यो अनुष्ठान त हामी बताउँछौँ, पहिला हजुर को हो, हजुर कस्तो हुनुहुन्छ त्यो सुन्नुहोस् भनेर भगवान्लाई सम्बोधन गर्नुहुन्छ। पहिला पहिला सम्बोधन गर्नुहुन्छ, कुरेबन्ड्रुमिल्लाद गोविन्दा, कुरेबन्ड्रुमिल्लाद गोविन्दा, कुनै पनि न्यूनताले रहित हे गोविन्द भनेर, न्यूनताले रहित है, कमीले रहित, दोषले रहित, कुनै पनि कमीले रहित हे गोविन्द है सम्बोधन गर्नुभयो। हजुर कुनै पनि कमीले रहित हुनुहुन्छ, परिपूर्ण हुनुहुन्छ हजुर, हजुर परिपूर्ण हुनुहुन्छ। हामी हो माने अपूर्ण भनेको हामी हो, हामी अपूर्ण हो, हजुर परिपूर्ण हुनुहुन्छ है। अब हजुर परिपूर्ण भइसकेपछि, हाम्रो अपूर्णताको के अर्थै रह्यो र? हाम्रो अपूर्णताको के अर्थ रह्यो? हामी पनि परिपूर्ण भयौँ नि, होइन? हामी पनि परिपूर्ण छौँ, हामी पनि परिपूर्ण भयौँ, किनभने हजुर परिपूर्ण हुनुहुन्छ, हामीसँग हजुर परिपूर्ण हुनुहुन्छ, त्यसैले हामी पनि परिपूर्ण छौँ। हाम्रो अपूर्णताको कुनै अर्थै भएन, हाम्रो अपूर्णताको कुनै अर्थै छैन। हजुर सर्वज्ञ हुनुहुन्छ, सर्वशक्तिमान हुनुहुन्छ, समस्त गुणले परिपूर्ण भएर यहाँ विराजमान भएको हुनुहुन्छ, त्यसैले हाम्रो न्यूनताको कुनै अर्थै छैन, हामी पनि पूर्ण नै छौँ यहाँ। हाम्रो अपूर्णतालाई, हाम्रो न्यूनतालाई हरण गर्नको लागि नै हे कन्हैया हजुर पूर्ण रूपले विराजमान हुनुभएको हो यहाँ हामीसँग है। यदि हामी पनि पूर्ण थियौँ भने हजुरको पूर्णताको के अर्थ हुन्थ्यो र है? बुझ्नुभयो नि? यदि हामी पनि पूर्ण थियौँ भने हजुरको परिपूर्णताको के अर्थ हुन्थ्यो, के अर्थ रहन्थ्यो? हजुरको त्यो पूर्णताको, परिपूर्णताको प्रकाश नै कसरी हुन्थ्यो र? हुँदैन थियो। हजुरको पूर्णतालाई सिद्ध गर्नको लागि नै हामी अपरिपूर्ण, हामी अपूर्ण भएका हौँ, हामी न्यून भएका हौँ। बुझ्नु हुँदैछ नि है? हे कृष्ण, हजुरको पूर्णता सिद्ध गर्नको लागि नै हामी अपूर्ण भएका हौँ, हामी न्यून छौँ। यति सुनिसकेपछि भगवान त कति गदगद हुनुहुन्छ, कति गदगद हुनुहुन्छ। अत्यन्त मिठा ती मधुर प्रेमका वाणी सुन्नको लागि नै भगवान के के सोध्नुहुन्छ, के के सोध्नुहुन्छ, के के भन्नुहुन्छ, के के भन्नुहुन्छ। ठिक छ गोपी हो, यो पनि ठिक छ, म पूर्ण भएछु ल, ठिक छ। मैले भन्न खोजेको कुरो के हो भने नि, मेरो जिज्ञासा नि, तिमीहरूको के अनुष्ठान छ, अनुष्ठान कस्तो खालको अनुष्ठान छ, कस्तो खालको पुण्य छ क्या, त्यो चाहिँ भन न मलाई, अनि त म दिन्छु पुरुषार्थ, त्यो मोक्ष रूपी पुरुषार्थ। तिमीले मागेको मोक्ष हो, मैले थाहा पाइसकेँ। उपाय बिना मोक्ष मिल्दैन, अनुष्ठान बिना मोक्ष मिल्दैन, सुकृत बिना मोक्ष मिल्दैन। सुकृत भनेको पुण्य हो, पुण्य बिना मोक्ष मिल्दैन। त्यस्तो के छ तिमीहरूसँग पुण्य, सोध्नुहुन्छ। करभै गल्पिन सेन्द्रो कानन सेन्दोर्नुमो। अब भन्नुहुन्छ गोपीहरू, अरे कन्हैया, हाम्रो पुण्य, हाम्रो अनुष्ठान, हाम्रो ज्ञान सुन्नुहोस्, हाम्रो अनुष्ठान कस्तो छ। करभै गल्पिन सेन्द्रो कानन सेन्दुन्भोम। हामी गाईको पछि पछि हिँड्छौँ, गाई चराउनको लागि वनमा जान्छौँ, गाईलाई वनमा लिएर जान्छौँ, हामी तिनै गाईको पछि पछि जान्छौँ। ती गाई कस्ता हुन्छन्, कस्ता छन् ती गाई भन्दा नितान्त अज्ञानी, कुनै ज्ञानले रहित, ज्ञानले रहित। र हामी पनि ती गाई जस्तै छौँ, पशु जस्तै छौँ। पशुको साथमा हिँड्ने, पशुको पछि पछि हिँड्ने हामी पनि पशु नै हौँ। नित्य निरन्तर पशुको सङ्गत छ हाम्रो। ज्ञानी वशिष्ठ आदि विश्वामित्र आदि ऋषिहरूको हाम्रो कहाँ सङ्गत छ र? हाम्रो नित्य सङ्गत त पशुको छ, पशुसँगको सङ्गत छ। त्यसैले जस्तो सङ्गत त्यस्तै त हुन्छ मनुष्य, हामी पनि पशु जस्तै छौँ। त्यो गाईलाई केही थाहा हुँदैन, मेरो मालिक रक्षक हो भन्ने पनि थाहा हुँदैन उसलाई। मेरो मालिक, यो मालिक रक्षक हो मेरो भन्ने उसलाई थाहा हुँदैन। मालिकले मलाई खाना दिँदैछ भन्ने पनि उसलाई त्यो थाहा हुँदैन। खाइन्छ सिद्धियो, खाने उसको काम हो। मालिकले मलाई खाना दिन्छ, यो मेरो रक्षक हो, यो मेरो दाता हो भन्ने यस्तो भान, यस्तो भाव त्यो पशुमा हुँदैन। त्यो बुद्धि हुँदैन पशुमा, त्यो विवेक हुँदैन। अगाडि हालिदियो खान्छ, होइन? अनि चराउन लिएर गयो, जान्छ उता, ल्यायो फर्केर आउँछ, बाँध्यो बाँधिन्छ, उसलाई केही पनि थाहा हुँदैन। मेरो रक्षक यो हो, मेरो मालिक यो हो, होइन, मलाई खाना दिनेवाला यो हो, मलाई यसले ठुलो उपकार गरेको छ, त्यस्तो भावना कहिले पनि हुँदैन, जान्दैन त्यो पशुले। बस हामी पनि त्यस्तै छौँ, हामी पनि त्यस्तै नै छौँ। त्यो एउटा हाम्रो अनुष्ठान भयो, हाम्रो ज्ञान चाहिँ त्यस्तो भयो। अब अनुष्ठान सुन्ने, अनुष्ठान चाहिँ कस्तो छ भने नि, अनुष्ठान गर्ने ठाउँ चाहिँ कस्तो छ? अनुष्ठान गर्ने ठाउँ जङ्गल। हाम्रो अनुष्ठान गर्ने त्यो स्थान चाहिँ जङ्गल, कुनै पुण्य क्षेत्र होइन, कुनै मन्दिर होइन, होइन, तपस्वीहरूले तपस्या गरेको कुनै त्यस्तो स्थान होइन, पुण्य क्षेत्र होइन। कहाँ छ त हाम्रो कहाँ छ त हाम्रो अनुष्ठान गर्ने त्यो भूमि भनेको जङ्गल, त्यो चाहिँ जङ्गल हो फेरि। अनि त्यहाँ गएर हामीले गर्ने अनुष्ठान चाहिँ के हो त? के हो त अनुष्ठान भनेको भन्दा भोजन गर्ने, भोजन गर्ने हाम्रो अनुष्ठान हो। त्यहाँ जाने, त्यहीँ खाने, हात धुन पनि जान्दैनौँ हामी, र कुन हातले भोजन गर्नुपर्छ, दायाँले कि बायाँले, त्यो पनि हामीलाई थाहा छैन। कता फर्केर भोजन गर्नुपर्छ, पूर्व उत्तर फर्केर कता फर्केर भोजन गर्नुपर्छ, त्यसको ज्ञान पनि हामीलाई छैन, होइन? जाति निमित्त भाव दुष्ट भोजन गर्नु हुँदैन, यी चिजले अदुष्ट भोजन गर्नुपर्छ भन्ने ज्ञान पनि हामीलाई थाहा छैन। जे हातमा आउँछ हामी त्यही भोजन गर्छौँ जङ्गलमा, जे पाउँछौँ हामी त्यही भोजन गर्छौँ जङ्गलमा। हाम्रो अनुष्ठान चाहिँ त्यस्तो छ, हाम्रो अनुष्ठान त्यो हो। हामी कति अज्ञानी रहेछौँ थाहा पाइहाल्नुभयो कृष्ण, पशु सँगसँगै हिँड्ने, अनि हाम्रो अनुष्ठान कस्तो रहेछ त्यो पनि थाहा पाइहाल्नुभयो हजुरले। हाम्रो ज्ञान र अनुष्ठान यस्तै हो बस। भनेको तात्पर्य के हो थाहा छ? हामीसँग केही पनि छैन, केही पनि छैन। आफूसँग आफूले कमाएको कुनै सुकृत छैन, कुनै पुण्य छैन, न त ज्ञान छ हामीसँग। शून्य, जिरो, जिरो, हामी त्यस्ता हौँ। आकिञ्चन्य, अनन्य गतित्व, यी दुईटा कुरा साह्रै महत्त्वपूर्ण हुन्। आकिञ्चन्य र अनन्य गति, अनन्य गतित्व होइन। अनन्य गति भनेको अर्को गति छैन, हामीसँग केही पनि छैन, न कुनै पुण्य छ, न कुनै केही छ हामीसँग, न ज्ञान छ, केही पनि छैन, पुरा शून्य छ। यति भएपछि पनि हाम्रो अर्को गति छैन। कन्हैया, हे कृष्ण, हाम्रो अर्को गति नै छैन, हामीसँग केही छैन, हाम्रो अर्को गति पनि छैन। यी दुईटा बस, यी दुईटा कुरा आफूमा आए भने नि, यी दुईटा कुरा रह्यो भने नि बस अब केही पनि पर्दैन। त्यहाँभन्दा ठुलो पुण्य अब केही पनि रहेन क्या। त्यहाँभन्दा ठुलो पुण्य, सबभन्दा ठुलो पुण्य त्यही नै हो, आकिञ्चन्य र अनन्य गति, हैन? आफ्नो बलले, आफ्नो प्रयत्नले, आफ्नो अनुष्ठानले, हैन, कृष्ण रस अथवा कृष्ण तत्त्वलाई प्राप्त गर्न सकिँदैन, कसै गरे पनि प्राप्त गर्न सकिँदैन। आफ्नो बलले कृष्ण रसलाई र कृष्ण तत्त्वलाई, कृष्णलाई प्राप्त गर्न सकिँदैन। त्यही भन्नुहुन्छ गोपीहरू यहाँ, त्यो बताउनु भयो, हाम्रो अनुष्ठान त्यस्तो छ, ज्ञान त्यस्तो छ है। भगवान्ले त्यो सुनेर एकदमै गदगद हुनुभयो, साह्रै गदगद हुनु भएर अब भगवान् पनि भन्नुहुन्छ, हे गोपाङ्गना हो, ठिक छ, तिमीहरूको त्यस्तो कर्म रहेछ, गाईको पछि पछि जाने, जङ्गलमै गएर खाने। म पनि त त्यस्तै छु त, अनि म पनि गाईको पछि पछि जान्छु, म पनि गएर जङ्गलमै जे जे भेट्छु म त्यही भोजन गर्छु, म पनि तिमीहरूसँगै म भोजन गर्छु। अनि मलाई कसरी परिपूर्ण भन्छौ तिमीहरू, कसरी परिपूर्ण भन्छौ र आफूलाई चाहिँ न्यून कसरी बताउँछौ भन्नुहुन्छ भगवान्। अरे प्रभु, शास्त्रले बताउँछ क्या, क्वचित तेजो विशेषेण प्रत्यवायो न विद्यते, हैन? तेजस्वीहरूको लागि क्या, महापुरुषहरूको लागि अथवा ईश्वरको लागि प्रत्यवाय दोष लाग्दैन। ईश्वरको लागि, सर्वसमर्थको लागि दोष लाग्दैन, दोष हुँदैन। शङ्करजीले विष पान गर्नुभयो, शङ्करजीलाई केही पनि भएन, दोष लागेन, पचाउनु भयो शङ्करजीले, हैन? ईश्वरले त्यस्तो कर्म गर्नुहुन्छ, अतिमानुष कर्म गर्नुहुन्छ ईश्वरले, उहाँहरूलाई दोष लाग्दैन क्या, त्यो प्रत्यावाय दोष लाग्दैन। हजुर गाईको पछि पछि जानुहुन्छ र वनमा जे भेटो त्यही खानुहुन्छ, त्यसको दोष हजुरलाई लाग्दैन, किनभने हजुर तेजस्वी हुनुहुन्छ, तेजको राशि हुनुहुन्छ, तेजको पुञ्ज हुनुहुन्छ हजुर, तेजको पुञ्ज, होइन? हजुर हजुर हो, हामी हामी नै हो, हामी हजुर बन्न सक्दैनौँ, कसै गरे पनि बन्न सक्दैनौँ है। हजुरमा न्यूनता आउँदैन, केही गरे पनि, जुनै कर्म गरे पनि हजुरमा न्यूनता आउँदैन। भगवान फेरि सोध्नुहुन्छ, हे गोपी हो, होइन, पुरुषार्थ मागेका छौ तिमीहरूले, तिमीहरू पुरुषार्थ माग्छौ र पुरुषार्थ भनेको मोक्ष नै हो, तिमीहरूले मागेको मोक्ष नै हो। त्यो मोक्षरूपी पुरुषार्थ सुकृत बिना मिल्दैन क्या। सुकृत भनेको पुण्य, पुण्य बिना मिल्दैन, सुकृत बिना मिल्दैन। त्यस्तो सुकृत चाहिँ कस्तो छ म त्यही सोध्दैछु बार बार। अनुष्ठान त त्यस्तो रहेछ, ठिक छ, तिमीहरूको ज्ञान पनि रहेन रहेछ, त्यो पनि ठिक छ, मैले माने, न्यून पनि रहेछौ, ठिक छ, अनि माग्छौ चाहिँ के भन्दा मोक्ष माग्छौ। बाफ्रे, मोक्ष माग्छौ माग्न चाहिँ त्यसको लागि के सुकृत छ त? अलिकति सुकृत त चाहियो नि। के को आधारमा तिमीहरूलाई दिउँ मैले? के को आधारमा? कुनै न एउटा आधार चाहियो, त्यो आधारमा टेकेर न म काम गर्छु, होइन? बिना आधार मैले कसरी काम गरौँ, होइन? पेपर छैन भने म कहाँ लेख्नु? लेख्न चाहिँ हावामा यसरी लेख्दा लेखिँदैन नि, लेख्ने चिज चाहियो नि। दिवाल नै छैन भने कहाँ पेन्टिङ गर्ने? रङ चाहिँ कहाँ लगाउने? त्यो हावामा, अन्तरिक्षमा लगाउने कि कहाँ लगाउने? आकाशमा लगाउने त्यो पेन्टिङ? दिवाल चाहिएन, कहाँ लगाउने पेन्टिङ? आधार चाहियो नि, केही न केही सुकृत चाहियो नि गोपीहरू, मैले पुरुषार्थ दिनको लागि, मोक्ष दिनको लागि। अब भन्नुहुन्छ गोपीहरू, अरे कृष्ण, कस्तो कुरो गरेको हजुरले? हामीले हामीसँग पुण्य छँदै छैन भनेकै छैनौँ, हामीले पुण्य छैन भनेकै छैनौँ, हामी एकदम शून्य छौँ पो भनेको त। ज्ञान र अनुष्ठानले शून्य छौँ भनेको, पुण्यै छैन भनेको छ र? त्यस्तो अर्थ लगाउने, अर्थको अनर्थ लगाउने, हामीलाई? हामीले पुण्य छैन भनेको छैन, हामीसँग यति ठुलो पुण्य छ, यति ठुलो पुण्य छ बाप, ठुलो पुण्य छ। पुण्योम यामुडयोम पेरुन्तनै पुण्यम यामुडयोम, ठुलो पुण्य छ। कस्तो पुण्य छ त? हे प्रभु, हाम्रो प्रयत्नले कमाएको पुण्य छैन, हाम्रो प्रयत्नले कमाएको पुण्य पो छैन त। हजुरको निर्हेतुक कृपा रूपी पुण्य के हामीसँग छैन त? हजुरको निर्हेतुक कृपा रूपी पुण्य हामीसँग बाहेक अरू कोसँग छ? यति ठुलो पुण्य हामीसँग छ, हजुरको निर्हेतुक कृपा रूपी पुण्य त्यो अरूसँग सायदै होला अहिले, त्यस्तो पुण्य हामीसँग छ। त्यो पुण्य कस्तो हो भने अनि बताउनुहुन्छ, हरिवण्ड मिल्लाद आयकुलत्तु उन्तन्ने पिरबी पेरुन्तनै पुण्यम यामुडयो। हामी जस्तो यो अत्यन्तै अज्ञानी, ज्ञान र अनुष्ठानले शून्य यो अहिरको कुलमा, गोप कुलमा तिमी जन्म्यौ नि कन्हैया, तिमीले जन्मेर आयौ नि यहाँ, तिमी आयौ, तिम्रो जन्म भयो। अब तिमी को हो हामी जान्दैनौँ पनि, तिमी जन्म्यौ वा सिद्धो यति नै हामी जान्दछौँ। तिमी यहाँ जन्म्यौ, हाम्रो कुलमा जन्म्यौ, तिमी हाम्रो आफन्त बन्यौ, यो पुण्य छ नि हामीसँग, यो पुण्य छ। अब तिमी ईश्वर हौ कि भगवान हौ कि देवता हौ कि के हौ, त्योसँग पनि हामीलाई कुनै सरोकार भएन, मतलब भएन हामीलाई। तिमी कृष्ण हौ यति हामी जान्दछौँ र हाम्रो प्रियतम हौ, हाम्रो प्रेमी हौ, बस यति जान्दछौँ। यही पुण्य छ हामीसँग, यही पुण्य छ। आहा, कृष्णम धर्म सनातनम भनेको छ नि शास्त्रले। कृष्णम धर्मम सनातनम, सनातन धर्म भनेको नै कृष्ण हो। रामो विग्रहवान धर्म कृष्णम धर्मम सनातनम। राम मूर्तिमान धर्म हो भने कृष्ण चाहिँ के हो? सनातन धर्म हो। अब त्यस्तो सनातन धर्म चाहिँ हाम्रो बन्धु बान्धव भइसकेपछि हाम्रो आफन्त, हाम्रो प्रियतम, हामीलाई प्रेम गर्ने क्या, सनातन धर्म चाहिँ हामीलाई प्रेम गर्छ, हुरुक्कै हुन्छ, माले हुन्छ, हुरुक्कै हुन्छ। अनि हामीसँग कत्रो ठुलो पुण्य होला, कति ठुलो पुण्य होला, विचार गर्नुपर्छ कि पर्दैन? कन्हैया, विचार गर्नु चाहिँ पर्छ कि पर्दैन? अरे वेदान्तले भन्छ क्या, वेदान्तले भन्छ सोन्वेष्टव्य स विजिज्ञासितव्य, त्यसलाई खोज्नुपर्छ अरे, त्यसलाई जान्नुपर्छ अरे। प्रत्येक मनुष्यले त्यसलाई खोज्नुपर्छ, त्यसलाई जान्नुपर्छ। कसलाई? कृष्णलाई, त्यो ईश्वरीय तत्त्वलाई, त्यो ईश्वरीय तत्त्वलाई जान्नुपर्छ। जान्ने वस्तु त्यो मात्रै हो, अरू केही पनि छैन। जान्नुपर्ने वस्तु, जान्ने योग्य वस्तु भनेको ईश्वर, ईश्वरीय वस्तु मात्रै हो, ईश्वर मात्रै हो। खोज्नुपर्ने वस्तु, खोज्ने योग्य वस्तु भनेको ईश्वर मात्रै हो, ईश्वर मात्रै हो, कृष्ण मात्रै हो। कमाउनु पर्ने वस्तु त्यो मात्रै हो, जान्ने योग्य वस्तु। संसारका अरू सबै चिज जानेर साध्य हुँदैन, जानिँदैन, त्यो ज्ञानमा आउँदैन। त्यो यी सबै चिज जान्ने वस्तु होइन, आफै जानिन्छ, सिद्धियो। जाने पनि यी सबै चिजहरूलाई हृदयमा राख्ने होइन, हृदयमा राख्ने होइन, होइन। फिजिक्स पढ्ने, फिजिक्सका कुराहरू सबै जान्ने, बायोलोजीका कुराहरू पढ्ने, यहाँ राख्ने, यहाँ राख्ने, हार्टमा राख्ने होइन, यहाँ यो डिभाइसमा मात्रै राख्ने हो यी चिजहरू। इन्जिनियर पढ्ने ठिक छ, डक्टर पढ्ने सब ठिक छ, सबै पढ्ने यी विद्या, यिनीहरू ज्ञान होइन, यो विद्या के भन्ने यिनीहरूलाई होइन, त्यो यहाँ राख्ने हो, हृदयमा राख्ने होइन। हृदयमा राख्ने के? हृदयमा केवल कृष्णलाई राख्ने हो, हृदयमा केवल नारायणलाई राख्ने हो, केवल ईश्वरलाई राख्ने हो हृदयमा। हृदयले खोज्ने हो यसलाई, हृदयले खोज्ने केवल ईश्वरलाई हो, हृदयमा राख्ने केवल ईश्वरलाई हो, होइन। सोन्वेष्टव्य स विजिज्ञासितव्य भनेको छ शास्त्रले। त्यस्तो खोज्नुपर्ने वस्तु तिमी हे कन्हैया, त्यस्तो खोज्नुपर्ने वस्तु तिमी हामीलाई खोज्दै आएका छौ यहाँ ब्रजमा। हामी थोरै खोज्दै गएका छौँ। न त हामीले कुनै अनुष्ठान गऱ्यौँ तिमीलाई खोज्नको लागि, न कुनै तपस्या गऱ्यौँ, न त प्राणायाम चढाएर योग चढाएर हामीले ध्यान गऱ्यौँ, केही पनि गरेका छैनौँ। होइन, तिमी यहीँ आउनुको कारण चाहिँ के हो? किन आएको त यहाँ ब्रजमा? तिमी किन आएको? हामीलाई खोज्दै आएको हो कि होइन? हामीलाई खोज्दै आएको हो। अनि त्यस्तो पुण्य हामीसँग छ, त्यस्तो सुकृत हामीसँग छ कन्हैया, त्यस्तो सुकृत छ हामीसँग।
अब यस्ता बाणी सुनिसकेपछि भगवान यति विस्मित हुनुभयो, यति विस्मित हुनुभयो, ओहो हो हो, यी गोपीहरू ज्ञानले दरिद्र त्यो कुलमा जन्मेर, अहिर जातिमा जन्मेर गाईको पछि पछि हिँड्ने भन्छन्, वनमा गएर त्यहीँ खाने भन्छन् होइन आफूलाई। त्यस्तो भएर पनि यिनीहरूमा कत्रो ठुलो निर्णय, यिनीहरूको कति ठुलो निर्णय होइन, कति ठुलो त्यो अध्यवसाय भन्छन्, जसलाई अध्यवसाय भनेको निर्णय क्या, ठोस निर्णय, कति बलियो निर्णय क्या यी गोपीहरूको। बडे बडे ज्ञानी अमलात्मा विमलात्मा ज्ञानीहरूले बोल्ने भाषा पो बोल्छन् त, बडे बडे वेदान्तीहरूले बोल्ने भाषा बोल्छन् यी गोपीहरूले। ठिकै छ, फेरि पनि अझै म सुन्दर सुन्दर मिठा मिठा बाणीहरू सुन्छु भनेर भगवान्ले त्यो उद्देश्यले फेरि सोध्नुहुन्छ, हे गोपी हो, ठिक छ, म ब्रजमा जन्मेछु होइन, यो माने गोपकुलमा म जन्मेछु, ठिक छ, म गोपकुलमा त यशोदा नन्द यशोदाको पुत्रको रूपमा जन्मेँ, उनीहरूको म आफन्त हुँ होइन, म नन्दनन्दन हुँ, नन्दसुनु हुँ, यशोदानन्दन हुँ, म यशोदाको स्तनपान गर्नेवाला हुँ, उनीहरूको आफन्त हुँ म, तिमीहरूसँग त्यस्तो खास के सम्बन्ध छ र मेरो भन्नुहुन्छ भगवान् है। तिमीहरूसँग त्यस्तो मेरो के नै सम्बन्ध छ र? यसो भेटघाट हुन्छ, बोलचाल हुन्छ, बस बेला बेला बोलिन्छ, त्यति त हो नि। म हेरिदिन्छु, हाँसिदिन्छु, अनि अत्यन्तै गदगद हुन्छौ तिमीहरू, तिमीहरू पनि मलाई त्यसरी नै हेर्छौ होइन, यति त हो नि, अरू के छ र? केही छैन। म त वास्तवमा नन्दबाबा यशोदाको पुत्र हुँ त नि होइन, उहाँहरूसँगको मेरो सम्बन्ध छ त, यहाँ जन्मे पनि, ब्रजमा जन्मे पनि भन्नुभयो भगवान्ले। अब गोपीहरू भन्नुहुन्छ, ओहो, यशोदा र नन्द बाबाको मात्रै हो कन्हैया तिमी? अरे अहो भाग्यम अहो भाग्यम नन्द गोप ब्रजौ कसाम भनेको चाहिँ थाहा छैन हजुरलाई? ब्रजवासीहरूको कति ठुलो भाग्य हो, यन्मित्रम परमानन्दम होइन, नन्दनन्दनलाई कृष्णलाई मित्रको रूपमा पाए, आफन्तको रूपमा पाए ब्रजवासीहरूले, कत्रो भाग्य भन्ने सुनेको छैन? ल ठिक छ, त्यो सुनेको रहेनछ भने नन्द सुनु यशोदानन्दन, नन्दनन्दन यशोदानन्दन मात्रै भनेको छ र गोपी जनवल्लभ भनेको छ कि छैन? गोपी जनवल्लभ, गोपीहरूको त वल्लभ, वल्लभ भनेको प्रेमी, प्रियतम, प्रेम गर्ने, वल्लभ भनेको सिधै पति क्या, पति। गोपीहरूको पति श्रीमान भनेको छ कि छैन शास्त्रले होइन? ज्ञानी महापुरुषहरू महात्माले गाउँछन् नि गाउँदैन त्यसरी? त्यसो भन्दै त्यो चाहिँ हजुरको कानमा परेनछ है आजसम्म भन्नुहुन्छ गोपीहरू, कानको छिद्रमा गएनछ आजसम्म, गोपी जनवल्लभ भने चाहिँ गएनछ। ल आज ल त्यो सिक्नुहोस्, यो थाहा पाउनुहोस् आजबाट हजुरले, हजुर गोपी जनवल्लभ हो है तिमी, आजबाट थाहा पाइराख्नु भन्नुभयो गोपीहरूले। अरे वास्तवमा कन्हैया तिमी त नि गोपीहरूको नयनबाट घायल हुनका लागि नि जन्मेको अरे त, त्यसो भन्छन् त हौ कतिपय सन्तहरूले त हामीलाई त। सत्सङ्गमा हामीले सुनेको, सत्सङ्गमा ती सन्तहरूले सत्सङ्गमा भनेको होइन, तिम्रो जन्म यो ब्रजमा गोपीहरूको कटाक्ष, गोपीहरूको कटाक्षद्वारा घायल हुनको लागि जन्मेको अरे त, अनि गोपीहरूलाई पनि त्यस्तै घायल बनाउनको लागि जन्मेको अरे त तिमी त। त्यसैले अरू सम्बन्धभन्दा पनि माता पिता, पुत्र पुत्री माता पिताको सम्बन्धभन्दा पनि सबभन्दा नजिकको सम्बन्ध भनेको, सबभन्दा श्रृङ्गारले भरिएको सम्बन्ध भनेको पति पत्नीको सम्बन्ध नै हो, नायक नायिकाको सम्बन्ध नै हो। तिमी नायक हौ हाम्रा, हामी सबै तिम्रा नायिका हौँ, हाम्रो त्यस्तो सम्बन्ध छ, थाहा छ कि छैन? त्यस्तो अत्यन्तै गरियान भनेको अत्यन्तै गौरवमय सम्बन्ध छ तिम्रो र हाम्रो। त्यो सम्बन्ध नि हामीले हटाएर हट्दैन नि, हामी गोपीहरूले हटाएर हट्दैन, त्यति मात्रै होइन कि तिमीले हटाएर पनि हट्दैन यो सम्बन्ध, यो सम्बन्ध तिमीले हटाएर पनि हट्दैन, त्यति मात्रै होइन, हामी दुवै मिलेर अब सम्बन्ध हटाउँ, हामी डिभोर्स गरौँ भन्दाखेरि पनि यो सम्बन्ध हट्दैन। हामी अब सम्बन्ध विच्छेद गरौँ भनेर सम्बन्ध विच्छेद गर्दा पनि यो सम्बन्ध हट्नेवाला छैन। घडा फोरेर क्या, घट भने घडा, घटप्रहार गरेर घडा फोरेर सम्बन्ध विच्छेद हुँदैन हाम्रो भन्नुहुन्छ। यो प्राचीन समयमा पनि थियो अरे क्या यो पद्धति, बुझ्नुभयो नि? सम्बन्ध विच्छेद गर्ने पद्धति थियो अरे प्राचीन समयमा पनि, प्राचीन समयमा थियो अरे। त्यतिखेर चाहिँ के गर्थे अरे भने, कस्तो पद्धति थियो अरे भने, पानीको घडा राख्ने, माटोको घडा होइन, अनि यतापट्टि पति यतापट्टि पत्नी बस्ने, बिचमा त्यो घडा फुटाइदिने, आजबाट सम्बन्ध छैन, सिद्धियो, त्यस्तो थियो अरे है। होइन, त्यसरी घडा फुटाएर हाम्रो सम्बन्ध टुट्दैन, सम्बन्ध हट्दैन हाम्रो। अब जीवात्मा र परमात्माको बिचमा जुन सम्बन्ध छ, शाश्वत सम्बन्ध, त्यो निरुपाधिक सम्बन्ध, त्यो कसरी हट्छ र? कहिल्यै पनि हट्दैन, त्यो छँदैछ, अनादिकालदेखि छँदैछ। त्यो शाश्वत सम्बन्ध नै त्यही हो। न ईश्वरले हटाएर हट्छ त्यो सम्बन्ध, न हामीले हटाएर हट्छ त्यो सम्बन्ध। सम्बन्ध हट्दैन, सम्बन्ध हटेकै छैन, केवल विमुख हुनु मात्रै हो। विमुख भएर आफै दुःख पाउनु मात्रै हो क्या चेतनले, बुझ्नुभयो नि? ईश्वरसँग मेरो सम्बन्ध छैन भन्नु, ईश्वरलाई मान्दिनँ भन्नु, त्यो के हो भन्दा त्यो ऊ पागल भएको अरू केही पनि होइन। सम्बन्ध छँदैछ, उसले मान्दिनँ भन्दा हुन्छ र? त्यस्तो हुँदै हुँदैन नि, होइन र? आफ्ना पितालाई पुत्रले त मेरो बाउ होइनस्, तँलाई म बाउ मान्दिनँ भन्छ यदि भने, उसले मान्दैन त त्यो मान्दैन, उसको कुरा हो। तर उसले मानेन भनेर सम्बन्धै छैन त, सम्बन्ध छँदैछ नि, बाउ छोराको सम्बन्ध त हुँदै हो। बस त्यस्तै हो भगवान र जीवात्माको सम्बन्ध भनेको त्यस्तै हो, त्यो छँदैछ, त्यो शाश्वत सम्बन्ध हो, कसैले हटाएर हट्दैन। अब यो सुनिसकेपछि अब फेरि अब भगवान्ले मनमा बिजेको कुरा भन्नुहुन्छ क्या। अब भगवान्ले आजसम्म मनमा एउटा कुरा बिजेको रहेछ क्या, बिजिरहेको रहेछ, एउटा हृदयमा एउटा चोट लागिरहेको रहेछ क्या, तितो चोट लागेको रहेछ है। भगवान्लाई नि साह्रै नमिठो तितो एउटा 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 नमिठो चोट लागिरहेको रहेछ, एउटा काँडो बिजिरहेको रहेछ क्या, हृदयमा एउटा काँडो बिजेको रहेछ। अहिलेसम्म गोपीहरूले त्यो काँडो निकालेकै छैनन्। अब भगवान्ले आफै भन्नु पर्यो क्या, आफै त्यो काँटो देखाउनु पर्यो, त्यो काँटा देखाउनु पर्यो, चुबेको काँडा देखाउनु पर्यो। त्यो निकालेपछि मात्रै आहा, भगवान्लाई कति सन्चो भयो, बाफ्रे कति सन्चो भयो, अहिलेसम्म गोपीहरूलाई बिजेको एउटा काँडो होइन। अब आफै भन्नुभयो भगवान्ले है। अब भन्नुहुन्छ भगवान्, हे गोपी हो, ठिक छ, तिमीहरूले मलाई आज नन्दसुनु भन्यौ, यही कुलमा जन्मेको भनेर भन्यौ होइन, गोपकुलमै जन्मेको हाम्रै आफन्त भनेर भन्यौ, म तिमीहरूको त्यस्तो पुण्य रहेछु, तिमीहरूकै बिचमा म जन्मेर आएँ, तिमीहरूलाई खोज्दै खोज्दै म आएँ होइन, वैकुण्ठबाट हाम फालेँ, कहाँ क्षीरसागरमा हाम फालेँ, त्यहाँ पनि मलाई मन लागेन, अनि मथुरामा हाम फालेँ, त्यहाँ पनि म अडिन टिक्न सकिनँ, तिमीहरूलाई अँगालो हाल्नको लागि, तिमीहरूलाई स्वीकार्नको लागि म कति लालायत थिएँ, अनि तुरन्तै म ब्रजमा आएँ, यहाँ बसेँ, यसरी आएँ। तिमीले भनेको ठिकै हो, परन्तु तिमीहरूले मलाई आजसम्म बोलाउँदाखेरि त्यस्तो झल्किने नामले बोलाएकै छैन, सम्बोधन गर्दाखेरि त्यस्तो खालको तिमीहरूसँगको सम्बन्ध झल्किने खालको नामले बोलाएकै छैन त आजसम्म मलाई। तिमीहरूले कहिले नारायण भन्यौ, सुरुमै नारायण नै नमक्के भन्यौ, नारायण भनेर बोलायो मलाई, त्यस पछाडि क्षीरसागरमा शयन गर्ने भनेर बोलायो, त्यस पछाडि वामन उत्तमन पेर पाडी वामन त्रिविक्रम भनेर बोलायो, बार बार वैकुण्ठ माधव के के भन्दै भन्दै बोलाउँछौ तिमीहरू मलाई, देवताहरूका पनि स्वामी भनेर बोलाउँछौ, उता लङ्कालाई समाप्त पर्ने राम भनेर बोलाउँछौ, कहिले कहिले के भन्छौ होइन, देवताहरूको मात्रै काम गर्ने हाम्रो काम नगर्ने भनेर बोलाउँछौ। मलाई धेरै साना साना नामले मात्रै बोलायो त अनि आजसम्म मलाई प्यारो लाग्ने प्रिय लाग्ने नाम, तिमीहरूको आफ्नो भनेर झल्किने त्यस्तो नाम जुन ठुलो नाम हो, त्यो ठुलो नामले मलाई आजसम्म पुकारेकै छैनौ नि त भनेर ठ्याक्क भनिदिनु भगवान्ले। यति भनेपछि गोपीहरू यति दुखी भए, यति दुखी भए, ओहो यति पश्चाताप भयो गोपीहरूलाई, कति ठुलो गल्ती गरेछौँ हामीले आजसम्म, हामीले भगवान्लाई त त्यो नामले आजसम्म बोलाउँदै बोलाएनौँ त, बोलाउँदै बोलाएनौँ होइन, बोलाउँदै बोलाएनौँ भनेर अब भन्नुहुन्छ।
अब भन्नुहुन्छ क्या, गोविन्द भनेर बोलाउनु भयो। गोविन्द कुरै भन्नु मिल्लाद गोविन्द, न्यूनताले रहित भएका हे गोविन्द भन्नुभयो। हुन त हिजो पनि गोविन्द भन्नुभएको हो, त्यो आगाथा र आज हिजोबाट सुरु गर्नुभयो गोविन्द, होइन? भगवान्ले अहिले भन्नुहुँदैछ, त्यस्तो प्रकट गर्नुभयो है। हेर्नु, गोविन्द, दामोदर, गोपाल, यी शब्द भगवान्लाई यति प्रिय शब्द हुन्, यति प्रिय सम्बोधन, यी सम्बोधन, यो नामले बोलाउँदा नै भगवान् असाध्यै प्रसन्न हुनुहुन्छ अरे क्या, असाध्यै प्रसन्न। नारायण, विष्णु, वासुदेव आदि आदि नामहरू, राम आदि आदि जति पनि नामहरू छन्, परत्वलाई झल्काउने नामहरू, यी नाम सुन्दा भगवान् ठिक छ ठिक छ भन्नुहुन्छ, ठिक छ मलाई बोलाउँदैछ, ठिक छ ठिक छ ठिकै छ भन्नुहुन्छ। गोविन्द गोपाल भन्छ, कसले बोलायो मलाई, मलाई कसले बोलायो, मलाई कसले पुकार्दैछ मलाई भनेर भगवान् अत्यन्त आतुर हुनुहुन्छ अरे क्या, दामोदर गोविन्द गोपाल भन्दाखेरि है। द्रौपदीले आफ्नो त्यो लाजको सुरक्षाको लागि, लाजको रक्षाको लागि केही नलागेपछि अन्तिममा गोविन्द नामले पुकार्नुभयो द्रौपदीले। नारायण भन्नु भएन, हे माधव भन्नु भएन, हे वासुदेव पनि भन्नु भएन, कृष्ण पनि भन्नु भएन, गोविन्द भन्नुभयो। गोविन्द, हे गोविन्द। तुरन्तै तुरन्तै वस्त्र बन्नुभयो भगवान्, तुरन्तै आउनुभयो रक्षा गर्न, ठ्याक्कै नामको साथसाथमै आउनुभयो क्या। नाम उच्चारण गरेकी थिइन् द्रौपदीले, त्यतिखेरै नै त्यो प्रकट हुनुभयो भगवान्, होइन? त्यस्तो प्यारो नाम भगवान्को गोविन्द नाम। द्वारकाको राजा बनेर बस्नुभएको छ भगवान् है, द्वारकाधीश बनेर बस्नुभएको छ, परन्तु गोविन्द गाईलाई पाल्नेवाला, होइन? त्यो ब्रजको नाम नै कति प्यारो लागेछ भगवान्लाई, तुरन्तै प्रकट हुनुभयो। गोविन्द गाई पाल्नेवाला, गो भनेको इन्द्रिय, इन्द्रियलाई पाल्नेवाला, हाम्रा इन्द्रियलाई पाल्नेवाला, गा भनेको वाणी, वेद, शास्त्र, शास्त्रलाई पाल्नेवाला र बचाउनेवाला भगवान् त हो नि, होइन? अब हेर्नु, साँच्चै नै गोविन्द गोपालको अगाडि नारायण वासुदेव यी साना नाम हुन, साँच्चै नै हो, यी साना नाम हुन् अरे क्या। किनभने परत्व भगवान् पररूपमा त हुनु नै हुन्छ। जसलाई परत्वको भाव बढी भने सुझ्छ, परत्वको भावमा जो धेरै स्थित हुनुहुन्छ उहाँहरूको लागि नारायण आदि वासुदेव नाम नै श्रेष्ठ ठुला नाम हुन्। परन्तु जसलाई सौलभ्य र सौशील्य आदि गुण नै धेरै, त्यो गुणमा नै धेरै रुचि हुन्छ, होइन? त्यस्तो भगवानको सौलभ्य गुणमा जो माने जो आफूलाई सराबर गराउन चाहनुहुन्छ उहाँहरूको लागि गोविन्द गोपाल दामोदर नै अत्यन्त श्रेष्ठ नाम हुन्, अरू नाम सबै लघु हुन्, होइन र? सौलभ्य गुण नै भगवानको कति सुन्दर, सौशील्य त्यो गुण नै कति सुन्दर भगवानको, त्यसैले यी नाम के हुन्? श्रेष्ठ हुन् है। अब माफी माग्नुहुन्छ क्या, अब माफी माग्नुहुन्छ, हामीले गल्ती गरेछौँ, हामीले गल्ती गरेछौँ, हे प्रभु। उन्तन्नै सिरुपेर अडैतनम सिरियरुडाधे, सिरुपेर भनेको सानो नाम, हे प्रभु हामीले हजुरलाई सानो नामले बोलायौँ आजसम्म, त्यसको लागि हजुरले हामीलाई क्षमा गर्नुहोला। सिरियरुडाधे होइन, माफ गर्नुहोला, रिसानी नहोस् हे प्रभु, रिसानी नहोस्, रिसानी नहोस्। किनभने हामी बालिका हौँ, अज्ञानी छौँ, अज्ञानलेको कारणले नै हामीले त्यो ठुलो नामले बोलायौँ, हामीले माने सानो नामले बोलायौँ हजुरलाई। यस्तै क्षमा मागेका थिए अर्जुनले पनि महाभारतमा, भगवानको विश्वरूप देखिसके पछाडि, होइन, भगवानको विश्वरूप देखिसके पछाडि, भगवानले त्यो दर्शन गराइसके पछाडि अत्यन्तै पश्चाताप हुन्छ कसलाई? अर्जुनलाई, र माफी माग्नुहुन्छ। सखेति मत्वा प्रसवम यदुक्तम हे कृष्ण हे यादव हे सखेति, हे कृष्ण हे प्रभु, नजानेर सँगै बस्दाखेरि, सँगसँगै बस्दाखेरि हजुरले मलाई मित्रवत व्यवहार गर्नुहुन्छ अनि म पनि मित्र जस्तै व्यवहार गर्छु। सखेति मत्वा सखा इति, साथी मानेर क्या मैले हजुरलाई हे कृष्ण भने, हे सखा भने, हे यादव भने, गोविन्द भने, गोपाल भने, यति साना साना नामले बोलाएँ, मलाई माफ गर्नुहोला। अजानता महिमानम तवेदम, नजानेर मैले हजुरलाई यस्तो नामले पुकारेँ, मलाई माफ गरिदिनु होला भनेर त्यतिखेर माफ माग्नुहुन्छ। अब यहाँ अर्जुनको लागि गोपाल, गोविन्द, यादव यी नाम साना भए अर्जुनको लागि। यिनै नाम गोपीको लागि एकदम महान नाम, गोदामाको लागि, गोपीहरूको लागि सबभन्दा ठुला नाम यी हुन्, ठुला नाम हुन्। अर्जुनको लागि यी नाम साना हुन्। नारायण, वासुदेव आदि नाम, विष्णु आदि नाम गोपीहरूको लागि साना नाम हुन् भने अर्जुनको लागि ठुला नाम हुन्, हैन? किनभने अर्जुनले त्यो दर्शन पाइसकेपछि परत्वमा स्थित हुनुभयो, परत्वको भावमा स्थित हुनुभयो अर्जुन, भगवानको त्यो पररूप परस्वरूपमा स्थित हुनुभयो, त्यो भावमा स्थित हुनुभयो र माफी माग्नुभयो। गोपीहरू त्यो परत्व भनेको के हो जान्दैनन्। चतुर्भुज रूपले त्यो दर्शन दिए पनि हैन, त्यो विराट रूपको दर्शन दिए पनि गोपीहरूलाई त्यो टिक्दैन, गोपीको मनमा त्यो लाग्दैन। त्यो यो के हो के हो भन्ने हुन्छ, यो के हो के हो, अर्कै के अद्भुत यस्तो रूप, छोड छोड हटाऊ हटाऊ यो हटाऊ, हामीलाई यो चाहिँदैन। त्यही भन्छन् गोपीहरूले। साँच्चै साक्षात् वैकुण्ठको त्यो रूप परवासुदेव रूप देखाइदिने हो भने पनि गोपीले त्यसलाई स्वीकार्नेवाला छैनन्, स्वीकार्दैन गोपीहरूले, होइन? दुई भुज, दुईटा भुज भएको मुरलीधर, मुरली वंशी हातमा लिएको, होइन, टेढोमेढो शरीर भएको त्यो छवि नै गोपीहरूको हृदयमा त्यो बसेको छ, त्यो केही गरे पनि हट्दैन। त्यसैले हेर्नु, यो नाम गोविन्द गोपाल नाम नै अत्यन्त श्रेष्ठ नाम हो। कसको लागि? गोपीहरूको लागि। त्यसैले भन्नुहुन्छ होइन, श्री अरुणादे, श्री अरुणादे, हामीले सानो नामले बोलायौँ, त्यसको लागि हे कन्हैया माफ गर्नुहोला, हामीलाई क्षमा गर्नुहोला। क्षमा याचना गर्नुभयो। गरेको अपचार भएछ भन्ने कुरो थाहा भयो। यो नै भगवानको हृदयमा बिजेको रहेछ, एउटा काँडो बिजेको रहेछ क्या। यी गोपीहरू मदेखि यति हुरुकै हुन्छन्, परन्तु नाम चाहिँ अर्कै अर्कै बोलाउँछन् होइन। मैले यिनीहरूलाई कृपा गर्नको लागि यति सुलभ बने, यति सुशील बने, त्यही नामले बोलाए हुन्थ्यो भन्ने भगवान्ले लागेको रहेछ क्या। त्यो भन्नुभयो अनि गोपीहरूले पनि माफ माग्नुभयो। यो अत्यन्तै दिव्य। कति कति अरसिकहरूले चाहिँ के भन्छन् अरे भने नि, अरसिकहरूले त्यसो भन्नुहुन्छ क्या व्याख्याकारले, जो रसिक छैनन्, प्रेमको रसिक, भक्तिको रसिक, सौलभ्य, भगवानको सौलभ्य सौशल्य गुणहरूलाई पान गर्नका लागि जो अत्यन्त रसिक हुनुहुन्छ होइन, उहाँहरूले यसो भन्नुहुन्छ। तर अरसिकहरूले चाहिँ के भन्नुहुन्छ अरे भने गोविन्द, गोपाल, दामोदर यी नाम साना नाम हुन् अरे, यी साना नाम हुन्। नारायण, वासुदेव, विष्णु, यी नामहरू नै के हुन्? महान नाम हुन् अरे, ठुला नामहरू हुन् अरे। त्यस्तो भन्नुहुन्छ अरसिकहरूले। परन्तु त्यस्तो होइन, त्यस्तो होइन। त्यसो भन्नु भनेको भगवानको रसदेखि विमुख हुनु हो, भगवत रसदेखि विमुख हुनु हो। रस भनेको अर्कै वस्तु हो, प्रेमको रस भनेको त्यो विलक्षण हुन्छ क्या, त्यो कति विलक्षण कति विलक्षण हुन्छ प्रेमको रस भनेको। प्रेम रस, प्रेमको मदिरा भनेको यस्तो मदिरा हुन्छ नि, भगवानको प्रेमको मदिरा, भक्तिको मदिरा यस्तो हुन्छ होइन। जुन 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 मदिराको नसा लागिसकेपछि नि सक्यो क्या, त्यो कहिले त्यसलाई छुटाउने कुनै अर्को उपाय छैन, त्यसलाई छुटाउने अर्को कुनै उपाय नै छैन, कुनै उपाय छैन त्यसलाई छुटाउने। त्यो मतवालापनबाट छुट्ने, त्यो मातबाट छुट्ने, बाहिर आउने अर्को अब कुनै उपाय छैन, सिद्धियो, त्यो सिद्धियो। त्यो जीवनको लागि मात्रै सिद्धिएको होइन कि त्यो अब अनन्त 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 समयसम्मको लागि सिद्धियो त्यो, बुझ्नुभयो नि। त्यो पनि कस्तो भन्दा त्यो मात कस्तो मात भन्दा त्यो छुट्ने त धेरै टाढाको कुरा भयो, घट्दै घट्दैन क्या, बढ्दै जाने मात हो त्यो, बढ्दै जाने मात। झन् मदहोस, झन् मदहोस, झन् मदहोस, झन् मदहोस, त्यो मदहोसताको कुनै सीमा छैन क्या, कुनै सीमा छैन त्यस्तो होइन। त्यसैले गोविन्द गोपाल यी नामहरू नै के हुन्? अत्यन्तै श्रेष्ठ नाम हुन्, भगवानलाई अत्यन्त प्रीति दिने नाम हुन्, अत्यन्त प्रीति दिने नाम। भगवानले गदगद हुने नामहरू हुन् गोविन्द। हिजोको गाथामा पनि गोविन्द भन्नुभयो, आजको गाथा पनि गोविन्द भन्नुहुन्छ, फेरि भोलिको गाथा पनि के भन्नुहुन्छ? गोविन्द नै भन्नुहुन्छ। लगातार 3 पल्ट गोविन्द भन्नुहुन्छ र अनि तिरुप्पावैलाई समापन गर्नुहुन्छ गोदामाजीले, अनि मात्रै समाधिबाट बाहिर आउनुहुन्छ। बुझ्नुभयो नि? 30औं गाथा भनेको समाधिबाट बाहिर आएको गाथा हो, गोदा भनेर भनेको गाथा हो 30औं गाथा। जुन चाहिँ विष्णुचित्तकी पुत्री बनेर भनेको गाथा हो। 29औं गाथासम्म भोलिसम्मका गाथामा गोदामाजी गोपी नै हुनुहुन्छ, गोपी। अब गोपी बनेर 3 पल्ट गोविन्द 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 भन्नुहुन्छ अनि ठ्याक्कै समाधिबाट बाहिर आउनुहुन्छ। बुझ्नुभयो नि? त्यस्तो गोविन्द नाम त्यति प्रिय हो गोविन्द नाम, होइन? शङ्कराचार्यको हृदय भनेको वैष्णवले मात्रै जान्नुहुन्छ, ध्यान दिनु होला। शङ्कराचार्यको हृदयलाई जान्ने भनेको वैष्णव महापुरुषहरूले, बरु वैष्णव महापुरुष नै हो, अरूले उहाँलाई चिन्दैनन्। जीवनको अन्तिम अन्तिम क्षणमा, उत्तरार्धमा नै, आफ्नो जीवनको उत्तरार्धमा अन्तिम अन्तिममा कस्तो उद्गार प्रकट गर्नुभयो, त्यो अन्तिम अन्तिममा गाएको हो शङ्कराचार्यले। भज गोविन्दम भज गोविन्दम भज गोविन्दम भज मूढ मते, हे मूर्ख हो। जीवनमा जति बताउनु भयो अद्वैतको जति त्यो सिद्धान्त जति बताउनु भयो शङ्कराचार्यले जीवनभरि, होइन, आत्मा र परमात्माको जुन एउटा सत्ताको एउटा वर्णन गर्नुभयो, त्यो गरिसकेर हे मूर्ख हो, अब गोविन्दको नाम जप है। त्यो गर्नुपर्ने कारण थियो, होइन? त्यो अभिप्राय त्यस्तो आशय निस्किन्छ क्या, त्यस्तो ध्वनि निस्किन्छ, शङ्कराचार्यबाटै निस्किन्छ त्यो ध्वनि। मैले जे जे बताएँ, जे जे मैले वर्णन गरेँ, जस्तो जस्तो मैले आत्मा र परमात्माको सत्ताको बारेमा मैले निरूपण गरेँ भाष्यहरूमा, त्यो त मैले गर्नुपर्ने थियो, बाध्यता थियो मेरो, यो भगवान्को आदेश हो, त्यो बाध्यता हो मेरो गर्ने। परन्तु अब तिमीहरू भज गोविन्दम है, तिमीहरू चाहिँ के गर, गोविन्द भज। अन्तिममा भन्नुभएको नि त, गोविन्दको भजन गर। गोविन्दै, शङ्कराचार्यले गोविन्दै भन्नुभयो क्या त्यहाँनिर, नारायणको भजन गर पनि भन्नु भएन, बुझ्नुभयो नि? विष्णुको भजन गर भनेर पनि भन्नु भएन। नारायण त पुरै निरूपण गरेको छ भाष्यमा, नारायण नै परब्रह्म परमात्मा हो, भलै त्यो स्वरूप अर्कै बताए पनि नारायण नारायण नै हो परतत्व भन्नुभएको छ पुरै, विष्णु नारायण नै भन्नुभएको छ शङ्कराचार्यले। परन्तु अन्तिममा त्यो पनि नभनेर गोविन्द गोविन्द भन्नुभयो नि। त्यस्तो सौलभ्यको एउटा नामलाई पनि छक्कै छान्नु भएको थियो शङ्कराचार्यले पनि, यो शब्दलाई, गोविन्दलाई। उहाँको हृदयमा के थियो? बाफरे, कस्तो थियो हृदय शङ्कराचार्यको, कस्तो थियो होइन? शङ्कराचार्य नहुनु हो भने सनातन धर्म रहन्थ्यो, कसरी रहन्थ्यो र सनातन धर्म? सनातन धर्म नै कसरी रहन्थ्यो? रहँदैन थियो क्या, सकिएको थियो, सकिसकेको थियो। नास्तिकहरूले समाप्त पारिसकेका थिए भारतवर्षबाट वैदिक धर्मलाई। त्यो रिभाइभ नै गरे, त्यो रिभाइभ गर्ने पूर्ण श्रेय जान्छ शङ्कराचार्यमा, बुझ्नुभयो नि? अनि पछि अरू आचार्य आउनुभयो, अरू आचार्य के गर्नुभयो? त्यहीँबाट त त्यहीँ स्थित भएर त्यसैलाई धरातल बनाएर त सबै कार्य गर्नुभयो कि गर्नु भएन? गर्नुभयो नि, होइन? त्यत्रो झडी फाँडिदिनु भयो आएर शङ्कराचार्यले। अनि त्यहाँनिर के गर्नुभयो? रोड बनाउनु भयो, राजमार्ग बनाउनु भयो अरू आचार्यहरूले, बुझ्नुभयो नि? त्यसैले उहाँको हृदयमा जुन थियो नि त्यो अन्तिममा निस्कियो भज गोविन्दम भनेर। गोविन्द नाम यसरी यहाँ गाउनुभएको छ गोदामाजीले, गोपीहरूले, र यसरी क्षमा याचना पनि गर्नुभयो। आजको गाथा परिपूर्ण शरणागतिको गाथा हो। शरणागति गर्नुभएको थियो गोविन्द भनेर नाम उच्चारण गर्दै द्रौपदीले शरणागति गर्नुभएको थियो नि त्यो आपतकालीनमा आफ्नो रक्षाको लागि, होइन? त्यसैले यो गाथा परिपूर्ण शरणागतिको गाथा हो। यसरी यो रस बगाउनु भयो यहाँ गोदामाजीले। अब यसको पनि स्वापदेश केही बताउनुहुन्छ। स्वापदेशमा रामानुज स्वामीजीलाई, रामानुज स्वामीजीका कोटी आचार्य सार्वभौम आचार्यहरूलाई लिनुभएको छ है। आचार्य सार्वभौमको सन्निधिमा गएर, रामानुज स्वामीजीको सन्निधिमा गएर आफ्नो अयोग्यताको निवेदन गर्नुहुन्छ, होइन? आफू अत्यन्तै न्यून शून्य भएको र रामानुज स्वामीजी परिपूर्ण भएको त्यो निवेदन गर्नुहुन्छ। आचार्यको सन्निधिमा जाँदाखेरि शून्य भएर जाने हो, शून्य भएर जाने हो।
बुझ्नुभयो नि? पूर्ण अज्ञानी भएर जाने हो, हैन? आफू जिरो बनेर जाने हो है, आफू जिरो बनेर जाने हो। ज्ञान र अनुष्ठानले रहित भएको आफू र रामानुज स्वामीजी सबै चिजले परिपूर्ण भएको त्यस्तो विज्ञापन गर्नुहुन्छ, हैन? हामीमा केही छैन, परन्तु हे स्वामीजी हजुर हुनुहुन्छ हाम्रो लागि, बस हजुर हुनुहुन्छ हाम्रो लागि, सर्वस्व भनेको हजुर हुनुहुन्छ। हजुर रूपी पुण्य हामीसँग भयो, बस हजुर आउनुभयो, हजुर प्रकट हुनुभयो, यो संसारमा प्रकट हुनुभयो, यो अज्ञानीले भरिएको संसारमा प्रकट हुनुभयो। आयकलत्व भनेको संसार नै हो, संसार रूपी यो माने यो ब्रज, संसार रूपी ब्रज, अज्ञानीले भरिएको यो क्षेत्र, यो ठाउँ, यो स्थान, यहाँ हजुर आउनुभयो जन्म लिएर, हजुर रूपी पुण्य हामीले पायौँ, ठुलो पुण्य पायौँ, हामीसँग त्यस्तो सुकृत छ, हैन? अब हाम्रो अनुष्ठान कस्तो भयो भने हाम्रो अनुष्ठान चाहिँ गाईको पछि पछि जाने र त्यहाँ गएर भोजन गर्ने, वनमा गएर भोजन गर्ने। अब यहाँ गाईको पछि पछि जाने भनेको के हो? गाईको पछि लाग्ने भनेको के हो? यसको दुईटा अवस्था हुन्छन्, एउटा वर्तमान अवस्था र अर्को भविष्यमा हुने अवस्था। वर्तमानमा हामी हे आचार्य, हामी पशु जस्तै छौँ, हामी पशु जस्तै छौँ। पशुको साथमा रहने भनेको संसारीहरूको साथमा रहने, संसारीको पछि पछि लाग्ने, हामी त्यस्ता छौँ। हाम्रो स्थिति भनेको पशु जस्तै छ, एउटा त्यो बताउनुहुन्छ। अब भविष्यमा पनि हामी पशुकै पछि लाग्नेछौँ। पशु भनेको आचार्य नै हो, गाईकै पछि लाग्नेछौँ। गाई भनेको आचार्य नै हुनुहुन्छ, गाई पशु भनेको गाई हो। यहाँ गाई भनेको आचार्य हुनुहुन्छ क्या, गुरु ज्ञानी हुनुहुन्छ। गाईले दुध दिनुहुन्छ, आचार्यले ज्ञान रूपी दुध दिनुहुन्छ, उपदेश रूपी दुध दिनुहुन्छ, होइन र? हो नि। त्यसैले त्यस्तो गाईको पछि पछि लाग्नेवाला बन्नेछौँ हामी। हामी पनि हजुरको पछि पछि लाग्नेवाला, हजुर र हजुरका अन्य जो जति पनि आचार्य हुनुहुन्छ उहाँहरूको पछि पछि लाग्नेवाला हामी बन्नेछौँ, अनुयायी बन्नेछौँ हामी। गाईको पछि पछि लाग्नु भनेको त्यो है। अनि वनमा जाने भनेको, वन भनेको के हो, होइन? हेर्नु, वेदमा नि वेदका धेरै भाग हुन्छन् क्या, ब्राह्मण भाग, अरण्य भाग, उपनिषद भाग हुन्छन् क्या। त्यो उपनिषद भनेको चाहिँ कस्तो, त्यसलाई अरण्य भाग पनि भनिन्छ। त्यो चाहिँ कस्तो हो भने नि, अरण्य भनेको वन हो। बृहदारण्य उपनिषद नामै छ, बृहद आरण्य उपनिषद। अरण्य भनेको जङ्गल हो। जङ्गलमा बसेर उपदेश सुन्नुहुन्थ्यो क्या, ज्ञानी महापुरुषहरूद्वारा उपदेश सुन्नुहुन्थ्यो, ब्रह्मविद्या श्रवण गर्नुहुन्थ्यो। त्यही नै उपदेश, त्यही नै के हो, त्यही नै वेदान्त हो, त्यही नै उपनिषद हो। वेद त अनादि हुनुहुन्छ। वेद हेर्नु, वेदमा के छ भन्ने कुरो ऋषिमुनिहरूले वनमा बसेर, जङ्गलमा बसेर अन्वेषण गर्नुहुन्थ्यो क्या। त्यही नै त उपनिषद हो, त्यसको अन्वेषण गर्नुहुन्थ्यो। त्यो के हो? उपनिषद हो, जसलाई ब्रह्मविद्या भनिन्छ, होइन? यहाँ वन भनेको त्यही हो, ब्रह्मविद्या। के हो? ब्रह्मविद्या। वन भनेको ब्रह्मविद्या। हामी ब्रह्मविद्यालाई हासिल गर्नेछौँ हजुरको सङ्गतले, हजुरको पछि पछि लागेर। हे रामानुज स्वामीजी, ब्रह्मविद्या भनेको भगवानको विद्या, न्यास विद्या, शरणागति विद्या, यही त हो नि, होइन? त्यो हामी जान्नेछौँ। अब जङ्गलमा गएर भोजन गर्नु भनेको के हो? भोजन गर्नु भनेको चाहिँ भगवानको गुणहरूको अनुभव गर्नु हो, बस। भगवानका गुणहरूको परिपूर्ण अनुभव गर्नु हो। सो ओस्नुते सर्वान कामान सह ब्रह्मणा, यसरी आउँछ क्या। ब्रह्मणा सह, भगवानको साथमा, ईश्वरको साथमा बसेर सो ओस्नुते सर्वान कामान, समस्त कामनाहरूलाई उसले खान्छ अरे क्या। कामलाई खान्छ अरे। कामलाई खान्छ भनेको के हो? कामलाई खान्छ भनेको, खानु भनेको यहाँ अनुभव गर्नु हो क्या, परिपूर्ण अनुभव गर्नु हो, होइन? कम्प्लिट एक्सपिरियन्स, परिपूर्ण अनुभव भनेको कम्प्लिट एक्सपिरियन्स, पूर्ण अनुभव।
पूर्ण अनुभव भनेको कस्तो हो थाहा छ हजुरलाई? यो एउटा स्याउ छ, यहाँ हेर्नुहोस्, यो स्याउको मलाई पूर्ण अनुभव छ। यो कसरी पूर्ण अनुभव छ? मैले यसलाई देखिरहेको छु, कस्तो रङ छ सबै थाहा छ, देखेर पनि अनुभव भयो, छोएर पनि अनुभव भयो, है साह्रो छ, चिसो चिसो छ, सबै अनुभव भयो छोएर पनि। अब मैले चाहेँ भने यसलाई म स्वीकार्न पनि सक्छु, भने लिन पनि सक्छु, खान पनि सक्छु। खाँदाखेरि यसको स्वाद कस्तो छ त्यो पनि थाहा हुन्छ सबै। त्यो अनुभव भनेको त्यो हो, परिपूर्ण अनुभव, बुझ्नुभयो नि? हो, त्यस्तै अनुभव भगवानको अनुभव गर्छ क्या जीवात्माले। भगवान कस्तो हुनुहुन्छ पूर्ण हेर्न पाउँछ, कस्तो हुनुहुन्छ छुन पाउँछ, अङ्कमाल गर्न पाउँछ, होइन? कस्तो हुनुहुन्छ भगवान छुँदाखेरि त्यो छुन पाउँछ उसले भगवानलाई, होइन? त्यो ईश्वरलाई यहाँसम्म भन्नुहुन्छ कि त्यो ईश्वरलाई नि चुम्न चाट्न सबै गर्न पाउँछ क्या त्यो जीवात्माले, ईश्वरलाई क्या, ईश्वरलाई चुम्ने हो कि चाट्ने हो कि के गर्ने हो, अनुभव त्यही त हो नि। त्यो सब अनुभव गर्न पाउँछ, सब अनुभव गर्न पाउँछ ईश्वरलाई। यो आत्माले परमात्मालाई त्यस्तो अनुभव गर्न पाउँछ उसले, है। त्यही नै हो खानु भनेको, अश्नुते भनेको। सो अश्नुते सर्वान कामान स ब्रह्मण विपश्चित, होइन? समस्त कामनाहरूलाई उपभोग गर्छ भनेको भगवान्ले परिपूर्ण उपभोग गर्छ त्यहाँ गएर। हो, त्यो कसरी सम्भव हुन्छ भन्दा आचार्यको कृपाले, रामानुज स्वामीजीको कृपाले मात्रै त्यो के हुन्छ, सम्भव हुन्छ। रामानुज स्वामीजीको कृपाले त्यो सम्भव हुन्छ। त्यसैले रामानुज स्वामीसँग प्रार्थना गर्नुहुन्छ, हे स्वामीजी, हजुरको साथमा रहेर हामीले त्यो अनुभव गर्नेछौँ, ईश्वरको अनुभव गर्नेछौँ, हजुरको परिपूर्ण अनुभव गर्नेछौँ, होइन? हजुर रामानुज स्वामीजी हुनुहुन्छ, हजुरको पूर्ण अनुभव हामी गर्नेछौँ। यसरी स्वपदेशमा रामानुज स्वामीजीलाई यसरी बताउनु भयो। र यस्तो गोकुलमा जन्मेको कृष्ण रामानुज स्वामीजी, गोकुल भनेको संसार नै हो जहाँ अज्ञानीहरू छन्, पशुहरू छन् जहाँ, होइन? गोकुलमा जो पशु त थिए नि, गाईहरू थिए, गोठालाहरू थिए, गोठाला जस्तै अज्ञानी, गाई आदि पशु जस्तै अज्ञानीले भरिएको यो भूमण्डलमा हजुर प्रकट भएर आउनुभयो, हजुर आउनुभयो, हजुरको प्रादुर्भाव भयो। त्यसैले यो संसारमा आउनुभएको, गोकुलमा आउनुभएको भनेको थियो। अन्तिममा क्षमा याचना गर्नुहुन्छ, सानो नामले बोलायौँ हजुरलाई भनेर अब प्रार्थना गरिन्छ नि त, होइन? अपचारापदेशेन कृतान अहरहर मया, दिनै पछि गरेका अपचारहरूलाई क्षमा गर्नु भनेर हामी भगवानको सन्निधिमा प्रार्थना गर्छौँ जहिले। त्यस्तै रामानुज स्वामीसँग पनि प्रार्थना गर्नुहुन्छ, रामानुज स्वामीसँग प्रार्थना है। अपचारण इमान सर्वाङ क्षमस्व पुरुषोत्तम, भगवान्सँग प्रार्थना गरेको, रामानुजसँग प्रार्थना गरेको, रामानुजसँग प्रार्थना गरेको नै भगवान्सँग प्रार्थना गरेको हो। त्यसैले रामानुज स्वामीसँग यसरी प्रार्थना गर्नुहुन्छ, हे प्रभु, हे रामानुज स्वामीजी, हामीलाई के गर्नुहोस्, अपचारबाट बचाउनुहोस्। भगवत भागवत आचार्य, भगवतापचार, भागवत अपचार, असह्य अपचार, यी तिनवटा अपचार हुन्छन्। यी अत्यन्त बलिया अपचारहरू, यी अपचारबाट बचाउनु हे प्रभु। त्यसमा पनि भागवत अपचारबाट बचाउने, भागवत र असह्य अपचारबाट बचाउने, यी दुईटा अपचार भगवान्लाई सह्य हुँदैन, भागवत अपचार र असह्य अपचार। भागवत अपचार भागवतलाई गरेको अपराध क्या, भगवान्का भक्तलाई गरेको अपराध, यो साह्रै भयानक हुन्छ। यसबाट बचाउनु भन्दै प्रार्थना कोसँग गर्ने? रामानुज स्वामीसँग नै गर्ने हो। भगवान्ले यसबाट बचाए पो, भगवान्ले बचाउनै सक्नुहुन्न यसबाट, बुझ्नुभयो नि? भागवत अपचार र असह्य अपचारबाट भगवान्ले बचाउन सक्नुहुन्न। त्यसैले त्यो अपचारबाट मलाई सुरक्षित राख्नुहोस् भन्न भगवान्ले सकिएन, मिल्दैन, मिल्दैन। साँच्चै भगवान्लाई त्यसको प्रार्थना गर्नै मिल्दैन, गर्नै मिल्दै मिल्दैन क्या। भगवान्ले त्यसबाट बचाउनु नै हुन्न, कसरी भगवान्सँग प्रार्थना गर्ने? बचाउने भए त जतिसुकै भागवत अपचार गरे पनि भगवान्ले माफी दिइहाल्नुहुन्थ्यो नि, होइन र? माफी दिन सक्नुहुन्न। यसको मतलब के हो त भन्दा भागवत अपचारबाट बचाउन सक्नुहुन्न, बचाउनको लागि भगवान्ले त्यो वचनै दिन सक्नुहुन्न, बचाउनको लागि सङ्कल्पै गर्न सक्नुहुन्न भगवान्ले। त्यो अपचारबाट बचाउनको लागि भगवान्ले आशीर्वाद नै दिन सक्नुहुन्न। सिद्धिएन कुरो।
अब गर्ने के त? त्योभन्दा ठुलो अपचार अर्को छैन। भगवान्ले पनि बचाउनुहुन्न, आशीर्वाद पनि दिनुहुन्न। के गर्ने? केवल रामानुज स्वामीजीभन्दा अर्को कुनै उपाय छैन, कुनै उपाय छैन रामानुज स्वामीजीभन्दा अर्को। त्यसबाट बच्नको लागि बार बार रामानुज स्वामीसँग गिडगाउने हो। यसको लागि चाहिँ हे प्रभु, भागवत अपचारबाट हामीले बचाउनु, जसरी भए पनि बचाउनु प्रभु, हजुर बाहेक अर्को कोही नै छैन, अर्को कुनै गति छैन, सबै कुराको गति छैन, भगवान्सँग मिल्ने गति छैन, मोक्षको गति छैन, रामानुज स्वामीजी बाहेक अरू केही नजान्दा भयो हो। साँच्चै भन्ने हो भने ल, रामानुज स्वामीजीभन्दा अरू केही नजान्दा भयो, भगवान्लाई पनि नजाने भयो। ल, रामानुज स्वामीले जान्ने, उहाँलाई सर्वस्व ठानेर त्यो भावमा स्थित हुने क्या, बस सिद्धियो भन्नुभयो नि। त्यसैले यसरी क्षमा याचना गर्नुभयो भगवान्सँग गोपीहरूले र स्वापदेशमा रामानुज स्वामीसँग हामी सबैले यसरी क्षमा याचना गर्ने होइन। रामानुज स्वामीजी नै त्यस्तो हुनुहुन्छ, उहाँ नै हुनुहुन्छ हाम्रो एकमात्र आशा। आशा क्या, हाम्रो आशा नै उहाँ हो क्या, हाम्रो आशा नै उहाँ हो रामानुज स्वामीजी होइन। अन्ली होप, अन्ली होप। ईश्वरको त कुनै आशै छैन। हेर्नु, भगवान्ले त के गर्नुहुन्छ हुन्छ, के गर्नुहुन्छ हुन्छ, के टुङ्गो क्या, के गर्नुहुन्छ हुन्छ, के टुङ्गो। उहाँलाई बाँध्ने केही चिज भए पो, ईश्वरलाई बाँध्ने केही चिज छैन, अङ्कुश लगाउने कुनै चिजै छैन। के गरिदिन्छ गरिदिन्छ नि, कस्तो विश्वासै छैन। बाफ्रे, बुझ्नु त, ईश्वरमा विश्वास नगर्ने भन्छन् नि। यो नास्तिकपना होइन नि फेरि, यो जुन भनिन्छ नि, यो नास्तिक र त्यो नास्तिक अर्कै हो। कुनै विश्वास छैन, के गरिदिन्छ गरिदिन्छ क्या, काखमा राख्छ पनि, राख्न पनि सक्छ, फ्याँकिदिन पनि सक्छ, के गर्छ गर्छ। परन्तु रामानुज स्वामीजीले कहिल्यै फ्याँक्नुहुन्न, कहिल्यै कहिल्यै फ्याँक्नुहुन्न। रामानुज स्वामीजीले कहिल्यै फ्याँक्नुहुन्न। उहाँ नै एकमात्र आशा हो, अन्ली होप रामानुज स्वामीजी। र यसरी आजको यो अत्यन्तै दिव्य यो गाथा हामीले श्रवण गऱ्यौँ। अब भोलिको गाथा भनेको त अन्तिम गाथा नै हो। 30औं गाथा भनेको त फलश्रुति मात्रै हो। फलश्रुति भनेको फल के पाइन्छ, तिरुप्पावै श्रवण गरेर के फल पाइन्छ, यसलाई पाठ गर्दाखेरि के फल पाइन्छ, धनुर्मासको यसरी व्रत बस्दाखेरि होइन, व्रत भनेको यही त हो नि, यसरी यस्तो खालको व्रत गर्दाखेरि के फल पाइन्छ भन्ने कुरो बताउनुहुन्छ 30औं गाथामा। त्यो फलश्रुति भइहाल्यो। भोलिको गाथा यानि 29औं गाथा नै अन्तिम गाथा हो। त्यो अत्यन्तै महत्त्वपूर्ण गाथा हो। प्राप्य निष्कर्ष भनेर नाम दिनुभएको छ। प्राप्य निष्कर्ष भनेको पाउनुपर्ने वस्तुको निष्कर्ष त्यो अरे क्या। हामीले पाउनुपर्ने वस्तु के हो, हामीले इच्छा गर्नुपर्ने विषय के हो, होइन, हामीलाई प्राप्त हुने वस्तु के हो, त्यसको निर्णय, त्यसको निष्कर्ष गर्नुहुन्छ भोलिको गाथामा, होइन। त्यो के अरे 25औं 24औं गाथादेखि लिएर अहिलेसम्म जति जे बताउनु भएको छ त्यसको ठ्याक्कै सार त्यो हो, होइन। त्यसलाई दृढ, एकदम दृढ गर्नुहुन्छ क्या त्यसलाई। त्यो हामी भोलि श्रवण गर्नेछौँ र फलश्रुति पनि भोलि नै श्रवण गर्नेछौँ। फलश्रुति त के छ र, अलिक थोरै हो फलश्रुति। व्याख्या गर्दा जति पनि हुन्छ, व्याख्यामा जाने भन्दा जति पनि लामो हुनसक्छ, तर फलश्रुति मात्रै हामी श्रवण गर्छौँ भोलि। 29औं गाथा श्रवण गरेर, 29औं गाथाको अनुभव गरेर अनि फलश्रुतिमा जे बताउनु भयो त्यति मात्रै श्रवण गरेर अनि हामी कल्याण उत्सवको हामी दर्शन गर्नेछौँ भोलि। आरती पछाडि तुरन्तै, आरती पनि अलिकति छिटै हुन्छ है भोलि। हजुरले यसलाई थाहा पाइराख्ने हजुरले, आरती पनि अलिक छिटै हुन्छ र आरती पछाडि ठ्याक्कै हामी लगत्तै बालभोग पनि नलिकन पहिला हामी यहाँ बस्छौँ, भन्नुभयो नि। बालभोग पनि नलिकन तीर्थ लिएर हामी ठ्याक्कै यहाँ बसिहाल्ने, तीर्थ लिएर यहाँ बसिहाल्ने। अनि 29औं गाथा त्यो अत्यन्तै महत्त्वपूर्ण गाथा, त्यसको अनुभव गरेर, त्यसलाई आस्वादन गरेर, फलश्रुति श्रवण गरेर अनि सबैजना सिधै जाने, बालभोगमा जाने। त्यति बेरसम्म यहाँ तयारी हुन्छ सबै यो कल्याण उत्सवको। अनि बालभोग लिएर ठ्याक्कै सान्निध्यमा, भगवान्को सान्निध्यमा अगाडि सबै विराजमान हुने अनि हामी त्यो कल्याण उत्सवको आनन्दलाई हामीले ग्रहण गर्नेछौँ, आनन्दलाई लुट्नेछौँ, दर्शन गर्नेछौँ भगवान्को कल्याण उत्सव, विवाह उत्सव, भगवान र आमाको गोदामाजी र भगवान्को विवाह उत्सव भोलि, हैन। एक महिनासम्म व्रत बस्नुभयो गोदामाजीले अनि अन्तिममा भगवान्सँग विवाह भएको थियो।
र हामी त्यही लीला गर्छौँ यहाँ, त्यही हामी भगवानको कैङ्कर्य गर्छौँ यहाँ, होइन, त्यसैको अनुकरण गर्छौँ, भगवानको विवाहको दर्शन गर्छौँ। भोलि हाम्रो त्यो हो, त्यो हुनेछ भन्दै आजको प्रसङ्गलाई यहीँ राखौँ। श्री गोदारङ्गमन्नार भगवानको, श्री लक्ष्मीनारायण भगवानको धनुर्मास महोत्सवको, समस्त भक्त भागवत मण्डलीको जय जय श्रीमन्नारायण। जय श्री गोदा श्री रङ्गनाथ हरे, जय श्री गो, जय श्री गोदा श्री रङ्गनाथ हरे, जय श्री गो, जय श्री गोदा श्री रङ्गनाथ हरे, जय श्री जय जय वेङ्कटनाथ हरे, जय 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 वेङ्कटनाथ हरे। रामानुजयति राजा हरे, रामानुज हाँ रामानुजयति राजा हरे, रामानुज। जय श्री गोदा श्री रङ्गनाथ हरे, जय श्री गो, जय श्री गोदा श्री रङ्गनाथ हरे, जय श्री गो ह